उफ, आफू नबस्ने भएपछि त घर पनि यस्तो फोहोर हुने रहेछ, यस्तो भद्रगोल हुने रहेछ, झ्याउै लाग्यो। अब त्यो कहिले सरसफाइ गर्नु, कहिले के गर्नु, पकाइ खाने भाँडा नि फोहोर फोहोर छन्। अब ग्यास पनि नलिकन आएँ, ग्यास चुलो ल्याउन पाए भए त त्यसैमा गर्नुहुन्थ्यो। दाउरा पनि छैन, कहिले खोज्नु कहिले पकाउनु, बेकार आइछु जस्तो भयो। अब बरु नआउन पर्ने रहेछ, त्यही भएर आउनै मन लाग्दैन, झ्याउ लाग्छ। उफ, अरूका भारीमा फर्सी फलेछन्।
के भयो के भयो?
के हुनु नि अब गाउँ आएको दसैँ मान्न भनेर
अनि कहिले आउनु?
आउन त कहिले आउनु, हिजो आएको।
ए
अब घर छोडेर हिँडेको घर पुरै फोहोर छ। अब खाने पकाउने भाँडा पनि त्यत्तिकै फोहोर छन्। अब भने जस्ता भाँडा नि छैनन्, झ्याउ हुने रहेछ क्या।
त्यही त, घर नभए साह्रै मान्छे बसे जस्तो हुँदैन। अब मान्छे नबसेपछि घर फोहोर हुन्छ, मैला हुन्छ, त्यही त हो नि। अनि
त्यही हुने रहेछ। अब चाबी लाएर हिँडेको, अब बस्न पनि कसले बस्छ र? भूकम्पको घर एउटैले उहाँ चारवटासम्म बनाएका छन्, छोराको, उहाँ आमाको, बाउको भन्दै आफ्नै स्याहार्ने फुर्सद छैन। अब हाम्रोमा को बस्दिने हुन् र? त्यही भएर हेर्नु न, बिजोकै भयो। म त झ्याउ लागेर बस्नै मन लागेन, अनि हिँडेको पसलतिर गएर खाना खाऊँ कि भनेर।
किन पसल जानु पर्यो, मेरै घरमा बसे भइहाल्यो त।
तपाईँको घरमा चाहिँ के बस्नु नि, तपाईँको बुढी छ बेकारमा,
बुढी भएर के भएर त, हाम्रो त पुरानो साथी हो त, पहिलाको हो, हामी दुईजना। बुढीलाई त थाहा छैन।
साथी त हो नि। अब दसैँको बेलामा अब अर्का घर के बस्ने त, आफ्नो घर भइ भइ भनेर नि।
अर्का घर नभन कि आफ्नै घर ठाने हुन्छ।
अब तपाईँको आफ्नै घर त के ठान्ने हो र, भए पनि अब कस्तो झ्याउ लाग्यो क्या मलाई। त्यही भएर दसैँमा गाउँै आउन मन लाग्दैन, बेकार आइछु जस्तो लाग्यो म त।
ल
यसपालि आउन पर्यो अब भनेर आइहालेँ।
गाउँ आइहाल्यो, राम्रो भयो। मलाई चाहिँ खुसी लाग्यो, मैले चाहिँ कहिले भेटौँ कहिले भेटौँ भइरहेको थियो, बल्ल आज भेटियो।
तपाईँ पनि मुखाले ठिक्क पार्नुहुन्छ क्या फेरि। अब कति न सम्झेको जस्तो गर्ने, बिहा गर्ने बेलामा चाहिँ एकचोटि सोद्धासम्म नसोधेर नबोलाएर बिहा गर्नुभयो, नसोधी, अनि अहिले चाहिँ फेरि मुखाले ठिक्क पार्ने।
मुखालाई ठिक्क पार,
त्यस्तो हुने मान्छेले त फोन गर्दा भइहाल्थ्यो नि। कुनै दिन फोन गर्नुभएको तपाईँले मलाई?
मुखालाई ठिक्क पारे होइन कि? ल हिँड, अब हिँड नि हिँड,
फेरि म गएँ भनेदेखि तपाईँहरूको बुढाबुढीको फेरि झगडा पर्ला,
झगडा हुन्न हुन्न, म कहिले पनि झगडा गर्न दिन्न क्या म।
झगडा गर्न दिन्न भन्नुहुन्छ।
हिँड भुपुमायालो, हिँड क्या छिटो, ल घर जाऊँ ल।
फेरि तपाईँहरूको झगडा पर्यो भने मलाई चाहिँ दोष लाउने होइन नि।
झगडा हुन्न, ढुक्क भएर हिँड्ने हुन्छ क्या। भुपुमायालो कस्तो डराउँदो यार, डराउनु हुन्न त,
अब उहाँ होटलतिर गएर खाना खाऊँ भनेर हिँडेको हो, फेरि तपाईँले।
हिम्मत हुनुपर्छ। हिम्मत नभएपछि डराइहाल्छ, हिम्मत गरेपछि डर सर हराउँछ सबै।
छोरी कति खाएको के कति खाएको, अम्बा पनि त्यो पिरो चाउचाउ पनि कति खानुपर्ने, सबै पोखाएर
ले। हुन्छ नि,
पेट दुख्छ भन्ने कुरा थाहा हुन्न?
दुख्दैन।
अँ दुख्दैन, पिरो खाएर जहिले पेट दुख्यो जहिले एकदम के भयो भन्नलाई होइन, सबै पोखाएर यसरी यहाँ पोखाउनु हुन्न के, टिप्नलाई गाह्रो हुन्छ।
कति मिठो छ, पिरो छैन।
मिठो छ भनेर हुन्छ? गालो सालो फुट्ने गरी हान्छु नि, भात खाने होइन?
अनि तपाईँले भात पकाउनु भएको छैन अहिलेसम्म।
पकाएर खाँदा हुन्छ नि नानी, तैँले चाहिँ हात छैन, तेरो चाहिँ हात छैन, पकाएर खान सक्दैन? यो अम्बाहरू सबै नखा,
नाइ, प्लिज मम्मी, दिन्न दिन्न, मेरो आमा, मेरो आमा दिन्न, प्लिज दिन्नु न।
एक थाल थियो अब नखा, छोट भयो, छोट यो राख्ने, यो तैँले पिरो खान खोजेको हो?
होइन,
एक प्याकेट चाउचाउ पनि आफै खाने, घर एउटा के गर्दैन, सबै भित्र भाँडाहरू त्यत्तिकै कता कता राखेको रहेछ। यसले त म यो बोतलले हानेर मारिदिन्छु म, साह्रै रिस उठाउँछ। एक दिन होइन दिन का दिन, बिहान नि चाउचाउ, बेलुका नि चाउचाउ, दिउँसो नि चाउचाउ, अम्बा। अब भात खाने भने म मुखमा हान्छु नि फेरि।
अनि भात खानै मन छैन।
त्यो त यति यति खाएपछि के हो फाल्थ्यौँ?
नाइ,
अब यो सबै भाँडा मोड्ने नि फेरि, काम एक रात त्यो गर्ने होइन। म यहाँ तलतिर गइरहन्छु, त्यो सबै नखाने है, अम्बा सबै खाने होइन,
ल खान्छु खान्छु।
जे जे गरेर बसे नि बस।
जति भन्दा नि नटेर्ने यिनीहरूको बाउ छोरीलाई सबै यो अम्बले हान न यसलाई। खालि खानु परेछ अम्बो, खानु परेछ अम्बा।
अनि खाने र हो नि अम्बा। त्यो छ अम्बा पनि।
के अम्बा खाने बस्यो क्या छोरीले? हँ, आऊ आऊ बस। अनि त्यो पिलो तिमी के खाएको यो चाउचाउ?
चौचौ
आहा कति राम्रो अम्बा रहेछ।
मेरो अम्बा नखानु न तपाईँ,
अनि खाऊ न खाऊ होस्। अनि
सहरमा त औषधि हाले हुन्छ, मिठै हुँदैन, गाउँको मिठो हुन्छ होला।
यो गाउँको हो। ल ल दुईजना मिलेर खाए भयो कि त अम्बक। अनि अम्बा
तिमी त यहीँ बसेर खाइरहेको त होला नि सधैँ, के खान पर्यो त नि आज?
मिठो छ?
किरा पो रहेछ।
खै त तिम्रो मम्मी
मेरो मम्मी बाहिर जानुभएको छ
किन गएको हो नि?
है।
किन गएको बाहिरै? अनि खाना पकाइ पकाएन त?
अह, पकाएकै छैन मम्मीले त।
अब
दसैँ लागेको छैन अनि तिमीहरूलाई?
दसैँ लागेर के गर्नु, लुगा किन्ने होइन तपाईँले?
लुगा किनी छैनौ दसैँलाई?
लुगा त अनि किनिदिएको छ त, किन लुगा किने छैन भन्छ।
यो त पहिलाको दसैँको त हो नि, त्यो पनि धोएर लगाएको छु।
हैट, भित्र चाहिँ लुगा
अनि यस्तो लुगा त के लाउनु त नि दसैँमा त?
त्यो लुगा त पुरानो भइसक्यो।
अस्ति गएर किन्यो होइन र?
किरै किरा रहेछ सबै।
अस्ति किन्यो लुगा लाएर मैला पार्यो, अब फेरि किन्नुपर्ने लुगा होला।
यो अस्तिको र पोहोर सालको दसैँको होइन यो?
बाठी भइसक्यो, बाठी भइसकेको छ।
चिन्ता नगर के नानी, म किनिदिइहाल्छु त।
तपाईँ त कस्तो चोर हो तपाईँ, अर्काको अम्बा चोर्ने।
कति छुच्ची हो बच्चाबाट,
अनि अर्काले टिपेको अम्बा चाहिँ किन खाइदिनु भएको? अब तपाईँलाई दिन्न, यो पनि दिनु।
खानु दियो नै खानु दियो। हिजो मात्रै यहाँ गाउँ आएको रहेछ, पाहुना हो के।
अनि सहरबाट ल्याउन सक्दैन?
सहरमा त अमिलो हुन्छ अरे अम्बक, अमिलो पाउँछ,
सहरमा यस्तो राम्रो पाउँछ त?
औषधि हालेको अम्बकहरू पाउँछ के।
अनि यो पनि त औषधि हालेको किन खानु भएको त?
यो त लोकल हो, प्योर लोकल हाम्रो।
अर्काको अम्बा चोरी चोरी खाँदा रहेछ है।
कति छुच्चो हो बच्चा भएर, कति बोलेको,
अब कम बाठो छ,
अनि अर्काको अम्बा चाहिँ किन चोरेर खाएको त अनि तपाईँले?
बाठो छ त।
खान मन लागेर खाएको।
ल भयो ल भयो भयो, म फेरि टिपिदिन्छु ल भरे है।
सबै खाइदिन्छ अनि।
दुइटा मात्रै खाएको म भरे टिपिदिन्छु अम्बक ल।
जानु तपाईँ कस्तो मान्छे, मेरो सबै आमा खाइदियो। मेरो अम्बा चाहियो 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 चाहियो, मेरो तिनवटा अम्बा दिनु, मेरो तिनवटा अम्बा दिनु, दिनु छिटो दिनु, दिनु न, मेरो दिनु।
बिग्रेको रहेछ क्या, खाइरहेको छ त, हातैमा छ त हो।
अनि मेरो तिनवटा अम्बा दिनु अब, किन खाइदिनु भएको त?
ज्यान हेर्दा चाहिँ एउटा नि खाइ नसक्ने जस्तो छ, तिनवटा रे खानु परेन, खानु सक्नु परेन तिनवटा तिनवटा।
दिनु दिनु छिटो दिनु, खानु सक्छ दिनु न, दिनु, मेरो अम्बा चाहियो।
पहिला त्यो खाइसक, भरे म टिपिदिन्छु।
अब तपाईँलाई दिनु,
बिग्रेको रहेछ, कुहिएको,
तपाईँले के भयो त
त्यो कुहिएको मकै अम्बा पनि खान नहुने छ।
अनि किन खानु भएको त?
गाउँघरको मान्छे त दानी हुन्छन्, बाँडेर खाने, दयालु, दुःख समस्या सबै बुझ्ने भन्थ्यो है, कस्तो पाखे रहेछ।
मलाई किन पाखे भन्नुभएको? तपाईँ होला नि पाखे।
अनि के त त्यस्तो चुरमुसी अनुहार न तनुहार कि छ, त्यही पनि रमानी मुजा खाइदिन्छु म त।
आन्टीले खाओस् न अम्बक,
मेरो अम्बा दिनु न मम्मी, मम्मी चाहियो चाहियो, मलाई चाहियो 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 चाहियो, मलाई चाहियो,
आन्टीले खाओस् के थाल पनि हुर्रायो ल।
छोरी यस्तो किरै किरा रहेछ बिग्रेको।
मेरो अम्बा चाहियो चाहियो, मलाई चाहियो के मेरो अम्बा।
आन्टीले खाओस् ए, त्यो पनि किरै किरा छ हो, किरै किरा छ।
किरै किरा छ कि के खानु त किरा?
दिन्न,
होइन के भयो, के भयो?
अम्बा, मेरो अम्बा खाइदिनु भयो सबै।
अम्बक यहाँ खाइदिएको थियो, त्यही भएर रुको के।
अनि को हो नि उनी?
पाहुना हिजो मात्रै गाउँ आएको रहेछ दसैँ मनाउनु, अनि अब घर पनि अब लाथालिन्था छ अरे भनेर भने, अनि मैले ल्याएर आएको क्या यहाँ।
यहाँ चाहिँ के खान लिएर आउनु पर्ने त?
अनि के भएर पाहुना दसैँ बेलामा हो, अनि
दसैँको बेलामा अर्काको घरमा चार्दै हिँड्न लाज लाग्दैन?
हिँडेको होइन, म हिँडेको होइन, तिम्रै बुढाले जम्की जम भनेर आएको हो।
त्यसो नभन न क्या बुढी, त्यसो भन्नुहुन्न क्या दसैँ बेलामा।
दसैँको बेलामा दुनियाँ लिएर यहाँ खुवाउने होइन, यहाँ राख्ने होइन। यहाँ मेरो छोरीलाई आमा खाइरहेको ठाउँमा खाना नपाएर आएको जस्तो छ हेर्दाखेरि नि।
यता
तिमीहरूले खान पाएको
दसैँ बेलामा कराउनुहुन्न,
मेरो तिनवटा अम्बा सबै खाइदिएको चोरी चोरी।
दसैँमा कराउनुहुन्न, लक्षण के लक्षण हुन्छ पाहुना
किरा परेको अम्बा रहेछ।
लक्षण होइन, मलाई धेरै रिस उठ्ने कुरा नगर।
हो। ए बुढी पनि कस्तो रहेछ, सम्झाएर पनि नसम्झिने।
पाहुनालाई कराउनु हुन्न, बरु पाहुनालाई बरु माया ममता गर्नुपर्छ के।
पाहुना भनेको टिकाको दिनमा मात्रै हुन्छ। यो टिका आउनु भने 3-4 दिन अगाडिदेखिको पाहुना होइन। यो पाहुना कोही पनि होइन। यो खोइ
टिका त भोलि आयो, भोलि हो, अनि आज के भयो?
भोलि भए पनि पर्सि भए पनि तिमीलाई के भयो? किन लिएर आएको? खुर्कन
म त होटेलमा भात खान हिँडेको हो क्या, तिम्रो बुढाले जम यी गाउँठाउँमा भएमा किन
अनि जानु त अनि होटलमा भात खान जानु।
ए आन्टीलाई
होटेलमा खान पर
अनि
नचाउनु
भनेर ल्याएको।
अर्काको अम्बा चाहिँ किन खाइदिनु भएको त तपाईँले होटलमा खाना खान जानु?
यस्ता जब अम्बा त नानी जताततै बाटो बाटोमा कति फलेको छ, तिम्रो त्यो जब दुईटा अम्बा खाएर त्यस्तो गर्ने हो?
अझै मलाई पाखे रे अझै।
कस्तो संस्कार दिएको हो यो? छ्या,
जस्तो संस्कार दिए पनि तिमीलाई के भयो त? मेरो छोरीलाई किन पार्थे भनेको?
बाबा, झगडा नगर, झगडा नगर,
झगडा किन लिएर आएको? तिम्रो कमाइ छ र यहाँ खुवाउनलाई?
चुप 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 चुप।
दसैँको बेला नानीले एक जोड लुगा किनिदिने छैन, स्वास्नीलाई किनिदिने छैन।
मम्मी है,
अस्ति मात्रै किनेको होइन लुगा,
तिम्रो बाउले किने होला,
यो त अस्ति किनेको रे यो त, अनि यो पनि अस्ति किनेको रे यो लुगा।
कस्तो रहेछ, नकराउ नकराउ।
आँखा फुटे होला नि, आँखा फुटे होला नि।
किन चाहियो त लुगा? नाङ्गे हिँडेको छैन, भर्खै हिँडेको छैन बेकारमा।
तिमी जस्तो होला नि सहरमा बसेको मान्छेले यस्तो थोत्रो थोत्रो लुगा लगाएर हिँडेको त चाड
थोत्रो त लाउने हो त तिमीहरू जस्ताले हो कि राम्रो नक्कल झक्कल गरेर भित्र घरमा खाने कुरा छैन, अनि बाहिर चाहिँ देखाएर उख यत्रो यत्रो सुन लाएर हिँड्न पर्ने, राम्रो राम्रो लुगा लाउन पर्ने, महँगो महँगो त तिमीहरू हो।
मम्मी
हामी सहरको मान्छे त सिम्पल एकदम साधारण हो क्या।
हो रहेछ। हो
सहरमा त है अम्बामा त औषधि हालेको हुन्छ अरे, यहाँ पनि औषधि हालेर त फलाउँछ नि है मम्मी।
क्या फलाउँछ गाउँघरमा नि औषधि हालेर नचाहिने अनि के गर्ने त?
औषधि हाल्दैन छोरी, मेरो छोरीलाई हात नहालाई किन्नु नजानु
त्यो पनि गाउँ घुम्नलाई नयाँ लुगा लाएर घुम्ने होइन क्या बुढी, अब अलि पुरानो पुरानो लुगा लाएर हिँड्ने हो क्या गाउँ जानुलाई।
यस्ता बुद्धि नभएकाले हो क्या राम्रो राम्रो लाउने त।
हो रहेछ। तिम्रै बुद्धि, तिम्रै बुद्धि रहेछ। मलाई धेरै रिस उठायो भने अहिले फेरि यहाँबाट कहाँ पुग्छ फेरि? घरभित्र केही छैन।
हुने मान्छेले लाउन्नन् क्या त्यसरी, नहुने मान्छेले मात्रै हो चमक झमक गर्ने।
चुप्ला क्या चुप्ला,
चुप्लाएको होइन, के खानालाई लिएर आएको? मैले भन्दैछु यो घरमा राख्ने होइन। तिम्रो नेत मलाई अलिकति ठिक लागेको छैन।
नसोच क्या नसोच, त्यसो नराम्रो नसोच क्या, त्यो पाहुना हो भन्दैछु।
नसोचेको कुरा होइन। को हो यो? यो नानी को हो? त्यो कसको छोरी?
ल
कस्तो चिन्दै नचिनेको जस्तो गर्ने हो क्या।
के को चिन्दै नचिनेको जस्तो हामीले अहिलेसम्म देखाएको छैनौँ।
खान दिन पर्छ भनेर नचिन्ने।
देखेको छैन
यही गाउँमा त्यत्रो वर्ष बसेर गएको मान्छे सहर अब त्यसले देखेको
हामी आउँदाखेरि थिएन त, हामी बिहा गरेर ल्याउँदाखेरि थिएन त।
हो भने
अब किन देख्न पर्यो त? तिमीले चाहिँ नदेखेको हो नि, तिमीलाई नै बिहा गरेर ल्याएपछि म सहर गएर बसे हो क्या।
ए भनेपछि तिमीहरूको यस्तो पो रहेछ। गाई गाउँतिर त हल्ला त सुनेको थियो के, पहिलाको साथी खोइ के कसो भनेको सुनेको थियो।
के हो यस्तो के हो?
ए पहिलाको साथी पो
अनि के साथी हुँदैन त? तिम्रो पनि त साथी थियो होला नि कति बिहे गरेर, बिहे गर्नुभन्दा अगाडि।
होइन, बिहे गर्नुभन्दा अगाडि साथी भयो भन्दैमा अर्काको छोरी भइसकेको घरमा आएर तिमीलाई म साथी हो भन्नलाई लाज लाग्दैन?
न
ए म बिहे गरेर आएको हो त, यही घरमा बस्नलाई भित्रिन आएको हो र भनेको। ए दसैँ मान्नलाई आएको थिएँ घरमा, घर फोहोर छ भनेको, तिम्रो बुढाले हिँड कि हिँड भनेर लिएर आएको हो त, अनि म आफै जबरजस्ती आएको हो र भनेको।
अनि के गर्न आएको त?
पाहुना गयो पाहुना, त्यस्तो नसोच, जहिले
तेरो पाहुनाको कुरा होइन, यसलाई खुर्कन निकालेर पठाउँछस् कि के गर्छस्?
पनि लिखित मलाई सोध्छ, म निकाल्दिनँ, पाहुना हो,
खुर्कन निकालेर पठाइदेऊ।
दसैँ सकेपछि गइहाल्छु नि।
यहीँ 2-3 दिन बस्छ, 2 दिन बसेपछि गइहाल्छ नि।
निकाल्दैन होइन त्यसो भए?
ए म दसैँभरि त बस्ने हो क्या, यिनलाई म आउँदिनँ भन्दा नि अघि जबरजस्ती हिँड कि हिँड भनेर ल्याउन्, म आफै आएको होइन।
अनि आफ्नै घरमा बस्दा भइहाल्यो त अनि।
अब त म त जाँदैन, दसैँ सकेपछि जाने हो। दसैँ सकेपछि तिमीले बस भने नि यो घरमा बस्दैन, यस्तो गाउँमा त मलाई बस्न नि मन पर्दैन, सहरै गएर बस्ने।
खाना पाएको भएको भए पो अर्का गाउँ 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 घर घर डुल्दैन हिँड्नु त।
हो भने
खाना नपाएर त यसो डुल्दै हिँडेको।
खाना
धेरै हल्ला नगर क्या,
ल हल्लाको कुरा होइन, उसलाई राख्ने
मात्रै खानु
धेरै हल्ला नगर,
हो भने म सेकेन्ड पनि बस्दिनँ। मैले के गर्नुपर्ने छ म आफै गरौँला। तिमीहरूलाई पक्न चाडको बेलामा आफ्नो स्वास्नीलाई घरबाट नि तिमीहरूको यहाँ यस्तो जाब नेत हेरेर म बस्न सक्छ?
कहीँ जानु पर्दैन, घरमै बस्नुपर्छ।
हेर्न नसके आँखा चिम्लेर बस्नु।
साथी मात्रै हो क्या, साथी मात्रै।
त्यही त साथी मैले बुझिहाल्यो के। हिँड छोरी, जे जे गर मर्न मन लाग्छ मर।
अब साथी मात्रै
म
जा जा जा, घुर्के मलाई घुर्काएको होला, भरे भोलि त यहाँ टुक्लुक्कै आउनु चाहिँ पर्छ।
आए पनि नआए तिमीलाई के मतलब? पहिले यसलाई खुर्कन अहिले गहिले निकालेर पठाइदिए अनि के हुन्छ?
कस्तो पागल जस्तो हो,
हिँड छोरी।
आफै होला नि पागल।
यस्तै हो, यस्तै बानी नै खराब छ क्या।
कसरी यत्रो वर्ष बिताउनु भयो तपाईँले? पागल जस्तो रहेछ त अनि, कुरै नबुझ्ने।
त्यही त जति सम्झाएर पनि नहुने, खै बुद्धि पनि छैन क्या।
हुन त तिमीलाई नै ठिक्क छ, मलाई नपचेर उसलाई ल्याएको हौ। अब
के गरौँ अब, मैले पनि गल्ती गरिहालेँ। अब तिमीलाई बिहे गर्नु के अरे, तिमीलाई बिहे गरेर ल्याउने बेलामा यसलाई बिहे गरेर ल्याएँ, अहिले हेर।
राम्रो भयो, मेरो जिन्दगी सफार्नलाई तिमीले त्यसलाई बिहा गरेर रहेछौ क्या। जे भए नि यस्तो गाउँमा घाम पानीमा दुःख गरेर त बस्न परेन, सहर गएर बस्न पाएँ मैले। तिमीले त्यति बिहा त्यसलाई बिहा गरेको निम्तिमा झन् सहर बस्न पाएँ, राम्रै भएको छ, मलाई खुसी त लागेछ।
मैले बिहे गरे पनि त माया त तिमी माथि नै छ क्या,
माया नाटक धेर नगर क्या, त्यस्तो माया हुने मान्छेले, त्यस्तो राम्रो लाग्ने मान्छेले त फोन गरिहाल्थ्यो नि कहिले कसो यसो भयो भने।
त्यसो नभन न।
3 वर्ष 4 वर्ष गाउँ नआउँदासम्म वास्ता खबर गर्दैन,
ए बाबा कहिलेकाहीँ त्यसो फोन त गरेछु त, फोनै गरेको छैन न भनेको तिमीले पनि।
के गरेछ? वर्षमा एकचोटि गरेर त्यस्तो पनि हुन्छ।
कस्तो माया गरिरहेको छौ। पहिला मेरो भुपु मायालु भनेको भुपु मायालु हो त, त्यही भएर माया गर्छ क्या उसलाई बिहे मात्रै गरेर माया त तिमी माथि छ भन्दैछ।
त्यस्तै भन, अहिले फेरि फर्केर आएर मार्ली त्यो कपाल जति सबै मुरुले पारिदिने अहिले खौरेर।
तिमी हुँदा हुँदाखेरिमा मलाई के गर्न सक्दिनँ के, तिमी बचाइहाल्छ नि, म पनि भनिहाल्छु त।
म त किन बचाउने, म त खुच्चिङ बजाएर बस्ने हो झन्।
त्यसो नभन नि। पहिलाको भुपु मायालु अहिले भुटाले भन्यो भने त माया लाग्दैन।
जाऊ है जाऊ, तिम्रो बुढी कहाँ गई खोजेर लिएर आऊ, अहिले फेरि मैले निकालौ भन्लान्।
त्यो त बच्चा होइन के होइन, आइहाल्छ त।
म त अब तिमीसँग यहाँ बस्ने पनि छैन, म सहरै गएर बस्ने हो आनन्दले। सहरमा बरु यसरी घाममा हिँड्न नि पर्दैन, कति धेरै घाम लागेको हो यहाँ त, घाममा नि हिँड्न पर्दैन, आनन्दले काम गरे पनि भित्रैको काम हुन्छ।
त्यही तेरै सहर गयो भने म पनि जान्छु, लैजाऊ है सहरमा क्या
केटाकेटी बच्चा हो अनि लैजाऊ है।
कस्तो रहेछ सहरमा, कस्तो हुन्छ, म पनि बस्छु क्या यही दिन।
यहाँ त ऊ 1 रुपियाँ कमाउन सक्दैनौ रे, तिमीले कामै गर्दैनौ रे उहाँ भनेर अघि बुढीले उहाँ एक जोड लुगा किन्ने छैन नानीलाई भनेर भन्दै थिइन्। अब सहर गएर बसी बसी कुन मान्छेले दिन्छ त नि खानालाई?
जति भयो किनिदिएको छ क्या, लुगा किनिदिएको छ, त्यति जहिले पनि यस्तै कुरा गर्छ यस्तै कुरा गर्छ, जहिले पनि झगडा गर्ने बाटो क्या। तिमी गयो भने मलाई पनि लानुपर्छ नि सहरमा,
जान्छ म त एक्लो जिन्दगी कति आनन्दले परेको मान्छे। अब तपाईँलाई साथी लाग्छु मैले।
अनि लानु पऱ्यो नि त।
भोक लागिसक्यो, खोइ होटलमा खाना खान जान्छु भनेको थपक्क उहाँ बाटोबाटै आइज भनेर लिएर आएर अनि यत्तिकै भोकै राख्नु ल्याएको हो। त्यो दुईवटा अम्बा के खाएको थियो त्यही पनि छोरीले झन्डै मारिने तिम्रो छोरीले।
होइन भोकल कहाँ राख्छु त, म भोक राख्दिनँ।
कति छुच्ची हो छोरी, जस्तो आमा त्यस्तै छ।
ल आऊ भित्र जाऊँ, ल भित्र जाऊँ,
के खान जाने हो र भित्र भनेको?
छ कि खानेकुरा, आउन चुप लाएर
पकाऊ, मिठो मिठो पकाऊ। अब दसैँ लागेको मासु पनि ल्याएन होला, मासु लिएर आऊ पकाऊ अनि खाम्ला आम्ला म अनि।
आउन, आऊ पहिला आऊ के भित्र।
अहिले फेरि तिम्रो बुढी फर्केर आएर मार्ली क्या, भित्रै गएर बस भने त उसै शङ्का गर्छ।
आउँदैन आउँदैन, बुढी कहाँ पुग्यो सबै के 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 गर्नु गएको होला क्या। छिटो भरे खानु पाउँदैन नि,
म यहीँ बस्छु क्या, पकाएर यहीँ ल्याऊ, यहीँ खान्छु म।
बाहिर झन् टेक्छ क्या, बाहिर बसेर खायो भने झन् टेक्छ।
भित्र आयो भने झन् शङ्का गर्छ क्या, उसै उहाँ शङ्का गरेर गाली गरेर गएको देखेनौ?
ल ल अब भने पनि मान्दैन।
के मान्ने हो त? को रहेछ हो यसको बुढी त? यो पापी अपराधी नि कम्तीको छ। यसको बेहोराले त यसको घरबारै बिगार्दिन पर्ने हो, बिगार्न त मैले कसरी मलाई घात गरेर यसले अर्को स्वास्नी बिहा गरेर ल्याएको थियो। जाबो त्यसलाई मेरो माया लाग्थ्यो भने त त्यसलाई त्यो बिहा गरेर ल्याउँदै ल्याउँदैन थियो, मलाई नै बिहा गरिहाल्थ्यो नि। अहिले चाहिँ मुखाले ठिक्क पार्छ, नाटक गर्छ मेरो भुपु माया भन्दै। त्यसको स्वास्नी आउँदैन आए नि हुन्थ्यो, छोडेर गए नि हुन्थ्यो, यसलाई एक्लै पारेर अनि आनन्द हुन्थ्यो, ठिक्क हुन्थ्यो, अनि बराबरी हुन्थ्यो। यसको ए तिमी छँदैछौ नि भनेर भन्छ। यसको घरमा म यस्तो घरमा आएर बस्छु त अब मलाई खानै नपाए नि बरु भाँडा माझेर भए पनि सहरतिरै बसेर गरेर खान्छु नि, किन आउँछु र यसको घरमा? अब त म त मासु पनि ल्याएन होला, के भात खानु? होटलतिर जान्छु भने पनि कहाँबाट फेरि टुटुक्क बाटैमा मरेर भेट भयो, कहाँ मरेको थियो पनि त्यहीँबाट फर्केर आयो फेरि।
कस्तो गर्मी भएको, कस्तो गर्मी भएको। पूर्व फर्केको घर नै यो गर्मी महिनामा चाहिँ लास्टै गाह्रो हुने। अब बिहान दैलो लिप्न पाएन है, घाम चर्केर मर्ने जस्तो भइसक्यो। के गरेर लिप्ने हो? लुगा पनि जति उगार्दै पनि हिँड्ने घाम हुने, दिक्क लाग्छ हो यो घाम देखेर पनि। कस्तो चर्केको त घाम, बौला हिसाबले चर्किन्छ, पानी आयो भने बौला हिसाबले आउँछ, कहाँ कहाँ फेरि पहिरो गयो भन्छन्। घाम लाग्यो भने पहिरो जाने, पानी आयो भने पहिरो जाने रहेछ कि के हो? धेरै चर्को घाम लाग्यो भने पहिरो जाने हो कि? भोलि टिका छ, आज घाँस काटेर सर्लक्क पुऱ्याउन पाएँ आनन्दले बस्न हुन्थ्यो भनेको। दुःख नि कति गर्ने जिन्दगीमा, दुःख गर्दा गर्दै परन जाने भयो। बसेर सुखले खाने चाहिँ खै कहिले हो कहिले हो। संसारले कति आनन्दले गरी खान्छन्, चाडपर्व आएपछि त कोहीले केही गर्दैनन्। यो त अब गाउँको यो गाईबस्तु पाल्ने काम पनि बेकार रहेछ जस्तो लाग्छ कि कहिलेकाहीँ त। बरु सहरकाले बरु कति मजाले दसैँ लाग्न पाएन छुट्टी पाएर गाउँ आउँछ नि। यो गाउँमा बस्ने यो भैँसी बाख्रा पाल्नेलाई चाहिँ न दसैँ न तिहार न छुट्टी न के, सधैँको एकै कति चाहिँ चर्को कति चर्को। यस्तो घाममा घाँस के गरेर काट्ने, घाँस काट्न त उयो सम्झिने पानी छम्किने भने जस्तै। बिहानै बरु बेलैमा गएर घाँस काटेर आएको भए हुने रहेछ। 4 बजे उठेर घाँस काट्न गएर बरु राम्रो हुने रहेछ। बिहानमा निन्द्रा खुल्दैन, उठ्न मन लाग्दैन बेलुकामा। यस्तो छ। भाउजू बरु घाँस पालेको थिएँ घर नजिक नजिक दिए नि हुन्थ्यो नि।
नानी
ल है भाउजू के हो
के गरेर बस्नु भयो?
के गर्ने है, हेर्नु त मेरो घर त बिहानै घाम आएर अचम्मै हुन्छ भने दिक्क लाग्दो।
हो भने कति गर्मी, आम्मामामा।
के हो त अनि, म त तपाईँको नाम लिँदै थिएँ है भाउजू, आइपुग्नु भयो।
के हुनु अब चाडको बेलामा कहाँ जानु के गर्नु, अब को हो को हो, तपाईँको दाइले को केटी आइमाई ल्याएर दसैँभरि राख्ने रे पाहुना रे भनेर घरमा
कहाँ को लिएर आएन त फेरि, के बिहा गरेर ल्याएका?
बिहा गरेर ल्याएको त होइन, दसैँभरि बस्ने पाहुना हो भनेर।
जा त नानीले त पिर्काले त म त बस्नै सक्दैन हौ यो घुँडा दुखेर। अनि को पाहुना हो त नि, तपाईँले चिन्न पर्ने त, अनि तपाईँले नचिनेको पाहुना चाहिँ को पाहुना हो त?
अब मैले त अब त्यति साह्रो देखा पनि छैन, अब मेरो पहिल्यैदेखिको साथी हो। तिमी बिहा गरेर आएको भएर मैले देख्नु नसकेर म काठमाडौँ गएर बसेको भन्छन् त्यो आइमाईले।
तपाईँको बिहा भएपछि काठमाडौँ गएर बसे अरे?
अँ त्यसो भन्छन्।
काली काली छिन हो?
हो, अनि उसको घरमा दसैँ मान्नलाई घरमा आएको रे, अनि घर फोहोर रहेछ रे, घर फोहोर भएछ रे, अनि त्यही भएर होटेलमा गएर भात खान्छु भनेर हिँडेको त तपाईँको बुढाले भेटेर मलाई घरमा हिँड भात खानलाई, यतै बसे हुन्छ, आफ्नै घर जस्तो त हो नि भनेर लिएर आएको हो मलाई भने।
ए
मेरो त अम्बै चोरेर खाइदियो नि सबै।
घर कोही नभएको भनेपछि त तिनी त ऊ हुन् क्या। अलि उता बस्नु भाउजू, म लिप्दै गर्छु। बिना हुन् क्या?
खोइ त्यस्तै त्यो यस्तै व्हाइट कलरको कुर्ता लगाएको छ अनि डिजाइन डिजाइन छ अनि खोइ ब्लू कलर।
त मान्छे चाहिँ काली काली, कपाल छोटो छोटो,
अँ
कपाल छोटो छोटो छ यहाँ बा
काली भनेर लास्टै काली नै होइन जे होस्।
ठिक्कको।
अनि त्यसो भन्दै आएको म त। अनि त्यही भएर अनि दाइले पठाइदियो, चाडबाडको बेलामा किन राख्नु, चाडबाडको बेलामा यसरी अर्का घरतिर हिँड्नु हुँदैन भनेर मैले भन्दा त अब म यहीँ बस्ने हो, दसैँभरि यहीँ बसेर खाने हो, अनि दसैँ सकेपछि चाहिँ तिमीले बस भन्दा पनि म बस्दिनँ भनेर त मसँग त झर्की फर्की गरेर नानीको अम्बा पनि चोरी चोरी खाएको रे। नानीलाई त खोइ के भनेको रे,
मलाई त अझै पाखे रे पाखे।
अँ त्यस्तो भने अरे।
त्यो ऊ होला के, तिनी बिना होलिन् पहिला दाइको र तिनको खै सम्बन्ध थियो भन्छन्, म त थाहा छैन।
अनि को हो भन्दाखेरि पहिलाको साथी हो हामी भन्छन्, फेरि भन्न नि
होला होला, ए बिहे गरेर आउन लागेछ नि क्या तिनी फेरि यार।
खोइ बिहा गरेर आएको त हो कि होइन थाहा छैन।
छोटो छोटो कपाल छ अनि यता बाँध छ, बाँधेको छ।
तपाईँको बिहा भएपछि चाहिँ तिनी गएकी हुन् के?
अब अघि नि त्यस्तै भन्दै थियो क्या मलाई, अनि त्यही भएर म त अँ
पहिला यहीँ थिइन्, अनि खै अलिअलि गाइया गुइया नवीनको र बिनाको सम्बन्ध छ अरे भन्थे। अनि बाले फेरि अब तिनको फेरि आमा नि खै कता कता पहिला गयो कि बाउको नि ठेगान नभएको त्यस्तै त्यस्तै हुन् क्या तिनीहरू। अनि त्यही भएर हाम्रो बाले फेरि नल्याउने त्यस्ताको छोरी भनेर दाइको फेरि तपाईँसँग बिहे गरिदिए।
ए मलाई त के थाहा त, त्यसो भन्दै घरमा आएको छु नानी अलिकति कराएको, जा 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 तँ निस्केर जा भनेर दाइले पनि त्यस्तो भन्यो नि, त्यही भएर मलाई चाहिँ अँ निस्केर जा रे, चुप लाएर बस्ने भए बस, नभए निस्केर जा भन्नुभयो।
तपाईँलाई चाहिँ निस्केर जाऊ भने
अनि कहाँ जानु भनेर अनि
ल। अनि तपाईँले मजाले भुतालेर निकाल्न पर्छ नि, को राक्षस नि हो र यो म निस्केर यो बस्ने भनेर। अब तपाईँको घर त तपाईँको हक लाग्छ त बाबै।
मलाई त
अनि
अब बुझ्नु न सुत्नु चिनेको छैन राम्ररी, अनि कसरी एकैचोटि मान्छेले फेरि भुताल्नु पनि भएन, त्यही भएर यहाँ एकचोटि नानीसँग बुझाम तपाईँसँग भनेर आएको। जान चाहिँ जा, फर्केर फेरि मेरै घरमा यहीँ आउनु पर्ला भनेर दाइले मलाई त्यस्तो पनि धम्की दिएको छ।
अनि कहाँ जान्छ अब? माइत बाबुआमा मरेर गइहाल्यो बिचरा, अनि कहाँ जान्छ तपाईँ अब?
कहाँ जानु, म त त्यहाँ बुझ्नको लागि मात्रै आएको हो, आफ्नो घर त कहाँ छोडेर जान्छु र, यत्रो छोरी भइसक्यो।
कुन्नी
मलाई त पाखे रे, छुच्ची रे, के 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 भनिरहेको छ नि मलाई त।
ल आउन नपाई कहिले आएकी हुन् र?
आउन
हिजो आएको रे, हिजो
आऊ,
मतलब हाम्रो घर चाहिँ कहिले आएकी?
अघि भर्खर।
अघि भर्खर आएको हो।
ए आमा नि,
मेरो त अझै अम्बा चोरी चोरी खाँदो रहेछ है, यस्तो गरेर कति राम्रो है भनेर त उताबाट त थालबाट पो लिन रहेछ।
होइन, उसले त खायो ल, उसले त खायो ल ठिकै छ। अनि अब गाउँमा आएको मान्छे खायो लु खाओस्, पाखे किन भन्नुपर्ने। त्यही माथि फेरि दाइले पनि खाओस् न त आन्टीले, अनि तिमीलाई के भयो भनेर उल्टै फेरि दाइले पनि छोरीले गाली गरेको रहेछ।
तपाईँले जानु कि कराइदिनु त त्यही बिना हुन्। त्यसो भएदेखि त पहिलाको साथी सम्बन्ध भनिसकेपछि त तिन त त्यही हुन्।
अँ
यो घर पनि त्यहाँ के त्यो खै एउटा त्यो बुढोको घर हो रे के त्यो, त्यसैको बच्चा हो कि भनेर शङ्का नि गर्छन् त्यही बुढोले।
अँ
अनि उसको बच्चा उसको चाहिँ परिवार आफ्नो भएर पहिल्यै उता बजारतिर बसेका, अनि त्यो बुढोले चाहिँ अब बदिनाम हुन्छ मेरो भन्ने हिसाबले चाहिँ त्यहाँ एउटा घर पछि किनिदिएको अरे। अनि त्यही घरमा आमा छोरी बस्ने गर्थे। हाम्रो बाले चाहिँ यस्तो थर्न भर्कालाई ल्याउने होइन, त्यस्तो आमाको कतिपय त खुनको खुन त्यस्तै हुन्छन्, पछि दुःख हुन्छ, हामी मरेर जाँदा नि ढुक्कले मरेर जान पाइन्न भनेर तिनलाई त दिएनन् के ल्याउन। अनि तपाईँलाई माग्न गएका हुन्, अनि दाइले चाहिँ मन पराउँथ्यो, त्यही भएर ल्याएको होला।
त्यही
जानु न गएर भुतालिदिनु। के सोच्ने हो तपाईँको घर तपाईँले नचिनेको पाहुना भनेर आएर तपाईँले राख्न जरुरी नै छैन नि हौ भाउजू।
पनि के
छ्या,
अब बस्ने हो दसैँभरि भनेर अम्मा त्यस्तो भनेर बसेको छ नानी। मैले दसैँको बेलामा मुख पनि खल्लो बनायो, के हो दाइले के गर्न खोज्या हो।
त्यो दाइ चाहिँ के भएको त पागल जस्तो, अनि आफ्नो छोरी चाहिँ यसरी पठाउने, अनि के नजान्नु त म अहिले म जान्छु यसो बुझ्नलाई।
एक जोड लुगा पनि किनिदिएको छैन नानीलाई, लुगा किनिदिएको मैले अस्ति भनेर अझै त्यस्तो कुरा गर्ने।
यो लुगा त पोहोर सालको लुगा है, हिजो किनिदिएको होइन मैले यो भनेर मलाई नै कराउँछ अझै।
को त्यसको कोस त्यसको अगाडि, ए त्यो केटीको अगाडि
अँ केटीको अगाडि। अनि त्यो फेरि सहर बसेको जस्तो पनि होइन नानी, लुगा पनि कस्तो हामीले भन्दा नि नराम्रो लगाएको छ थोत्रो, अनुहार पनि अलि काली काली, त्यो
गाउँमै
काली काली छिन् क्या।
कस्तो गाउँमै बसेको जस्तो पारेर आएको छ के।
कपाल छोटो छोटो छ
अनि त्यो त के को सहर बसेको र यस्तो यस्तो भनेको त
यहीँ बसेर त्यही तपाईँको बिहा हुँदा बित्तिकै गएको फेरि सिन्दुर पोते लागेको छैन नि।
छैन,
होइन, केही छैन, सेतो माला एउटा लगाएको छ त्यति मात्रै हो क्या,
अनि टिका हो कि के पो लगाएको छ यहाँनिर, अनि तपाईँको जस्तै छ, मेरो पनि छ।
यस्तो रातो टिका एउटा लगाएको छ त्यति हो। ल नि त अहिले अब म अँ
तपाईँ यहीँ बस्नु, तपाईँ नजानु, अनि म जान्छु। म गइसके पछाडि बुझ्छु के भन्दा रहेछन्, अनि तपाईँ उ गर्नु होला नि त है।
अँ
हेर्नु भाउजू लिप्छु फुट्छ भाइ, खालि के भयो छ्या, म दिक्क लाग्छ।
ल
गोबर छैन होला,
गोबर के धेरै छैन यति, यो गोठ टाढा भएपछि नि बडो झिझो हुँदो रहेछ के, गोठ नजिकै भयो भए। हेर्नु त यहाँ चिन छोटो भएर जति गरे नि यो पानी आउँदा बित्तिकै यस्तै भइहाल्छ भनेर दिक्क लाग्छ म त।
त्यस्तै हो क्या नानी। अब लु नि त जानु, तपाईँ गएर बुझ्नु, मलाई साह्रै टेन्सन भएको छ दसैँको मुखमा छोरीलाई लगेर कहाँ जानु, अर्काको घर
टेन्सन नगर्नु क्या, जाबो त केटी बस्दा नि बस्दिने, अब कहाँ कहाँ गएर।
बस्नु चाहिँ बस्दैन भनेको छ उसले, दसैँभरि चाहिँ खाने बस्ने हो, दसैँपछि चाहिँ म आफै गइहाल्छ।
अनि केही खर्च सर्च लिएर आइछ कि त्यसै खाने?
केही छैन, हातमा एउटा मोबाइल छ कि।
मोबाइल खोइ छैन, मोबाइल त छैन, अनि त्यसै आएको छ के। अनि यस्तो रे के, हामी त म त होटलमा खाना खान जान लागेको, तिम्रै त बुढाले त ल्याएको हो नि रे के।
के पछि भाउजू? ए ऊ चाहिँ होटलमा खाना खान जानु लाग्यो त अहिले ल्याएर।
अनि दाइले भेटेर अनि दाइले लिएर आएको रे भन्ने कुरा गरेको छ। लु गएर सम्झाइदिनु के छ कसो छ।
ए
अनि अब
पिट्ला तपाईँलाई फेरि दाइले भनेर के, पहिल्यै नि बालाई त पिटे,
अघि पनि त नि हात उठाउनु खोजेको थियो। अनि
त्यो केटीको लागि त पहिल्यै बालाई नि पिट्ने जस्तो गरेर कम्ता गरेको थिएन कि। बस्नु है त, म गएर बुझेर आइहाल्छु।
हुन्छ
भित्र गएर बसिनु हुन्छ भाउजू, जाँदा बित्तिकै घाम छ।
अब भित्रै जान्छु, अनि अलिक छिटो फर्किनु ल। लु हिँड छोरी हिँड।
यहाँ त लिपेको छ।
माइजूले फुपूले कति काम गर्नुहुन्छ बिचरा, आफ्नो घरमा काम गर्दा गर्दा एकछिन फुर्सद छैन, अहिले आएर ऊ भाउजू आएर यति कुरा गरेको, फेरि अब भन्न जान्छु भनेर हिँडेछ बिचरा, खाना खाएको छ कि छैन।
बाहिर खान्छ।
ल ल ल,
तिम्रो बुढीले खाना त मिठो बनाउने रहेछ त,
खाना भनेको मिठो तरिका बनाउँछ क्या मेरो बुढीले।
मिठो तरिकाले बनाउँछ। त्यो रूप रङ्ग ढङ्ग भन्ने केही छैन, त्यो एउटा खाना चाहिँ बनाउने रहेछ। अनि दसैँको बेला के जाबो त्यो मस्यौरा र आलु पकाएको त, म त मासु होला भनेको।
लाजे मरेर कुरा नगर न। अनि छाकै पनि मासु खाना खानु वाकबेक भएको छ,
वाकबेक दसैँको बेला त खान्छन् है खान्छन्।
भरे बेलुका खानुपर्छ मासु। लाजे मरेर कुरा गर्छ।
आफू होटेलमा झन् खसीको मासु र भात सबै खाम्ला भनेर निक्लेको, कहाँबाट दशा लागेर यिनलाई भेट्टाएर फेरि
के बर मैले अनि कहिले भेटौँ भइरहेको थियो, बल्ल भेटिहालेँ।
कहिले भेटौँ खालि कहिले भेटौँ कहिले भेटौँ चाहिँ नभन क्या, मलाई रिस उठ्छ।
अनि
कति न माया गर्ने जस्तो नाटक गर्न पर्ने।
माया भएर चाहिँ भेटेको त, बिना मायाले भेट्छ त।
भेटेको कति न घरमै गएर भेटेर चाहिँ लिएर आएको जस्तो, जब बाटोमा हिँड्दाखेरि भेटाएर लिएर आएको, त्यही पनि घरमै उहाँ गएर चाहिँ मेरै मायाले घरमै गएर चाहिँ भेटेर लिएर बोलाएर लिएर आएको जस्तो गर्ने।
ल ल ल, मासु भने भरे बेलुका खानुपर्छ, अघि अब खाइहाल्यो मजाले।
तिम्रो बुढीले भनेको कुरा त ठिकै हो जस्तो लाग्यो क्या मलाई त। अहिले त तिमीले त एक रुपियाँ कहिले कमाउन्नौ क्या हो?
फेरि त्यो खालि त्यो बुढी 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 कति बुढीको कुरा मात्रै गर्छ क्या
अनि के त अनि त्यो बुढीले लुगै किन्दै खाइन, मलाई पनि नानीलाई नि भन्थ्यो हो जस्तो लाग्यो क्या। अहिलेको तिम्रो तरकारी त्यो खानेकुरा देखेर त दसैँको बेला मासु ल्याउनु छैन यसो
मान्छेले सुन्छ कि इज्जत नफाल न।
सुनाउनै त भने हो, वरिपरिका कोही रहेन रहेछन् क्या हो। सोध्नलाई भने हो क्या, यसको घरमा सधैँ यसै गरी यो दसैँको बेला नि मासु पकाउनन् हो भनेर सोध्नलाई चाहिँ भन्न खोजेको मैले त। खोइ निक्लिन्नन् बाहिर पनि, सबै दसैँको तयारीमा छन् क्या हो।
हल्ला गर्नुहुन्न क्या, हल्ला गर्नुहुन्न, चुप बस्ने के।
त्यो तिम्रो बुढी आउँछ कि आउँदिन? अनि के खाना बसालिदिएको हो त नि? त्यो दाल हो कि के बसालिदिएको?
आउँछ आउँछ के आउँछ, दाल हालेको
के सिठी लाखान्छ दाइ? के हो बिना, तिमी किन आएको त नि यहाँ फेरि?
किन आएको हुने हो? जब बिहा गरेर हुल्लेर आएको हो र किन आएको किन आएको भन्ने सबैजना पछि लाग्ने हो मेरै।
पाउ
बिहा गरेर हुलिया भन्दा नि अगत्तको गरेर आयौ त तिमी त। अनि
होइन क्या बहिनी, पाहुन आएको क्या।
के आएको त अब
ए बहिनी पनि
म होटेलतिर खाना खान पर्यो भनेर गइरहेको थिएँ, तिम्रो दाइले भेटाएर यहीँ जाउँ भनेर लिएर आएको हो। अब
जाम भन्दा बित्तिकै आउने त तिमी, उसको बिहा भइसक्यो, उसको श्रीमती
के बिहा भयो भनेर म बिहा गरेर फेरि आएको हो र त्यस्तो कुरा गर्छौ तिमी?
होइन, उसको त श्रीमतीलाई नराम्रो लाग्छ नि त।
बहिनीमा धेर नकर,
अब तिमी
के नराम्रो लाग्नु? बिहा गरेर आएको भए पो नराम्रो लाग्नु। जब एक दिन एक छाक भात खाने त्यही पनि म त आउँदिनँ भनेको थियो, यिनले जम्की जम भनेर आएको हो।
किन ल्याएको त दाइ?
धेर नकर के, पाहुन आउनुहुन्न।
अनि बाटाभरि भाँडा खान फेरि चिठी लाछौ के हो त नि?
तिनको स्वास्नीलाई दाल पकाइदिएका रहेछ, मस्यौरा र आलु पकाएर रहेछन्।
अनि भाउजूलाई खाना पुगेन त खाना पकालेको त।
अनि मस्यौरा र आलु पकाएर रहेछन्, त्यहीसँग खाएँ मैले। अनि फेरि उसलाई दाल बनाइदिएका, मस्यौरा र आलु अलिक थोरै भयो भनेर। दसैँको बेलामा नि के हो तिम्रो दाइको घरमा त जब मस्यौरा र आलु बनाउने रहेछन्, त्यही पनि खसीको मासु र भात खाइदिएको जस्तो ठुलो ठुलो कुरा गर्छिन्, किन आएको के भनेर।
अनि त्यो मस्यौरा र आलु खान नि किन आएको त? त आफ्नै घर बनाएर खाँदा हुन्थ्यो।
म त होटेलमा खसीको मासु र भात खान भनेर निक्लेको हो क्या, घरमा सबै फोहोरै फोहोर रहेछ। अब चाबी लाएर हिँडेको घर, अनि त्यही भएर चाहिँ म फेरि यहाँ यिनको घर जाँदा जाँदै बाटोमा भेट भयो, अनि कहाँ हिँडेको भने, अनि त्यहाँ होटेलतिर हिँडेको खाना खान भनेको। यिनले फेरि किन होटेलमा खाने त, हामी भए हिँड खानालाई हाम्रो घर भनेर लिएर आएका हुन् यिनले।
तिमीले त मेरो इज्जतै फालेछ हो। म आलु भन्नुहुन्छ
होइन, यस्तो हो क्या, छोरा मान्छेको जातले जे नि भन्छ, तर अब मेरो भाउजूलाई त नराम्रो लाग्छ नि त। अब तिमी यसरी आएर अब यहाँ बिहा गरे जस्तै गरेर आएर घरै बसेपछि त अब को हो के हो किन हो कसो हो भन्ने, छोरीलाई नि के के भन्छौ रे, पाखे भन्छौ रे, के भन्छौ रे,
के नराम्रो लाग्ने त, बिहा गरेको हो र नराम्रो लाग्ने? अनि के भन् त्यो जब दुईटा अम्बा खाएको अनि त्यस्तो भन्नुपर्छ त। गाउँघरको मान्छे त कति दयालु हुन्छन्, ए बसम खाम
कि कति दयालु हुने। अब तिमी को न को मान्छेलाई तिमी आफ्नो बुढाको पहिलाको गर्लफ्रेन्डलाई ल्याएर घर राखेर
को न को। भोलि तिमी काठमाडौँ आयो घुम्न भनेदेखि मैले मेरो बुढाले ल चिनेको नाताले हिँड एक छाक खाऊ बस भनेर भन्न हामीले भन्दैनौँ भन्दाखेरि के मेरो पैसामा बिहा गरेर गएको हुन्छ तिमी?
त्यही त जाँदा बित्तिकै भनेछौ।
बहिनी, धेर नकर के,
न हामी तिम्रो घर आइन्छ न तिमी हाम्रो घर आउन जरुरी छ।
कुरा गर्ने रहेछन्। ए आउँछौ।
धेर नकर के, कति कराउनु
हामी त सारा दुनियाँ गाउँको मान्छे त गाउँभरिको कोही भेट्यो भने त लु हाम्रो गाउँको मान्छे आछन् हिँडौँ जाउँ हाम्रो रुममा, अब मेरो रुममा गएर बसौँ, एक छाक भयो नि खाम भनेर भन्छौँ।
अनि
ए यी के केहीको पैसाको कहिले मुखै नदेखे जस्तो धन सम्पत्ति नै ठुलो भन्ने धेरै ठुलो भएछन् यो गाउँका मान्छेहरू। अब
ऊ अनि बुढाले भन्छौ अनि बिहा गरिसक्यौ?
बिहा गरेपछिको कुरा त, बिहा गरेपछि भोलि मेरो बुढाले पनि त मेरो गाउँतिरको मान्छे अब उनले मलाई बोलाएर ल्याएका हुन् नि त, त्यही भएर भने हो। भोलि के गरी मैले बिहा गरिसकेपछि नि मेरो बुढाले किन गर्ने त बिहा,
अहिलेसम्म बिहा गरी छैनौ कि दाइ कुरेकी हौ क्या मेरो?
किन कुर्ने यस्तो तिम्रो जगल्टे दाइ चाहिँदैन मलाई। आफ्नो आफ्नो खुसी हुन्छ नि, आफ्नो आफ्नो लाइफ हुन्छ, बिहा गर्न मन लागे नलागे।
चुप गरेर बस चुप गरेर बस। मैले बिहे गर्ने भनेर ल्याएको पनि होइन, पाहुना चाहिँ हो क्या, दसैँ बेला पाहुना ल्याउनु बस्नुहुन्न।
तिम्रो बुढी तिम्रो स्वास्नी कुहिसकेकी क्या उसलाई सुनाउनलाई।
अनि दसैँको बेलामा अरू कोही पाहुना नपाएर यही भुतभुलाई ल्याएर राख्न पर्छ त घर। यस्तो कसको स्वास्नीले सहन्छ?
तिमी
भोलि भाउजू घर छोडेर गयो भने के यिनले घर सम्हालिदिन्छन् तिम्रो?
तिम्रो पहिले चाहिँ ल्याएर झन् अर्को बुढी ल्याएर राख्न पर्ने अनि ठिक्क हुन्थ्यो। तिमी त त्यस्तै खालकी मान्छे रहेछौ।
धेरै हल्ला नगर, दसैँ सिद्धिएपछि जान्छ। त्यही भएर अब मैले
भोलिको टिका छ, यो मेरो दाइको घर रन्थमाइलो नपार बिना जाऊ तिमी।
ए म यहाँ बस्नको लागि आएको हो, सधैँको लागि गइहाल्छु त, किन के म यहीँ घरजाम गएर बस्न लागेको हो र? तिम्रो यस्तो यो रूप नराम्रो रङ्गको यो जगल्तेसँग बिहा गर्छु तिम्रो दाइसँग?
जानु
जगल्ले जगल्ले नभने जहिले पनि
जानु जानु अहिले जाऊ न त, तिमी किन बस्न पर्छ त? तिम्रो आफ्ना मान्छे होला न, उनीहरूको हातमा टिका लगाऊ, उनको जोइ पोइको झगडा किन पारिदिन्छौ?
के झगडा पार्नु? तिमी काठमाडौँ आऊ त, म त एक हप्तासम्म तिमीलाई ए मासु भात ल्याएर खुवाउँछु। यस्ता जब आलु र मसौरा खानलाई ए थाहा छैन।
त्यही त काठमाडौँका मान्छे कस्ता हुन्छन् थाहा छ, आउँछन् भन्ने थाहा पाएपछि फोनै नउठाएर कस्तो गर्छन्?
सबै तिमी जस्तो नसोच क्या अरूलाई, हामी त्यस्तो छैनौँ, हामी त्यस्तो होइन। कति मान्छेहरू बिरामी भएर जान्छन् मेरो कोठामा। म अब सधैँ घर त बस्न भ्याउँदिनँ, काम गर्नै पर्यो, खानै पर्यो। काठमाडौँको ठाउँमा बाबुआमा छैनन्, यत्तिकै फ्रीमा दिन्नन्। र पनि मैले बिरामी भएर जान्छन्, ल बनाएर चाहिँ खानु भनेर तरकारी सरकारी सबै कुरा ल्याइदिएर राखिदिएर म एक हप्तासम्म मान्छे पालेर पठाएको छु। त्यस्तो ठुलो कुरा नगर।
के हो दाइ, अनि यसलाई राख्ने नै हो?
जब 2 दिन गाउँ आउँदाखेरि यस्तो भन्ने रहेछ।
कस्तो कुरा गर्छ हो।
अनि यो बसी भन्दा भाउजू आउन्नन् रे, अनि भोलि स्वास्नी र छोरी छोडेर यसलाई टिका लगाइदिन्छस्? रिस नउठाए दाइ मलाई फेरि सम्मान गर्दा गर्दै।
मैले रिस उठाएको होइन, तिमीले चाहिँ मलाई रिस उठाएको।
अनि भाउजूलाई निकालेर यो आइमाई किन राख्ने त यहाँ?
भाउजूले मलाई निकालेको छैन,
ऊ पहिलाको गर्लफ्रेन्ड आएर यहाँ बसेपछि भाउजूलाई कसरी यहाँ बस्न मन लाग्छ?
गर्लफ्रेन्ड होइन के साथी साथी
त्यही त के हो भन्ने कुरा हामीलाई थाहा छैन। हिजो यसलाई पहिला ल्याउन नपाएर बालाई नि पिटेको होइनौ तिमीले?
रिस उठ्छ पिट्नु त।
त्यस्तो कुरा चाहिँ नगर है। यसले त्यस्तो मलाई माया नै गर्थ्यो भने मलाई नै बिहा गर्ने भन्थ्यो हुन्थ्यो भनेदेखि किन त्यसलाई लिएर आउँथ्यो?
ए तिम्रोलाई त बालाई पिटेका नि मैले त्यही भएर अहिले फेरि भाउजूलाई नि पिट्ला भनेर म आएको यहाँ।
पिट्छ, नचाहिँ नचाहिने कुरा गर्ने रहेछ नि फेरि पिट्छ।
मैले भाउजूले के भनेको, घर छोडेर कहीँ पनि नहिँड, घरमै बस भन्दै सम्झाउँदाखेरिमा ऊ नानी च्यापेर त्यतै आएर त कुरा सुना होला होइन।
सुनाउन परेन त, म यो उसको नन्द भने नि, बहिनी भने नि, माइती भने नि, कसलाई सुनाउने त मलाई नसुनाएर? यो राम्रो काम गरे छैनस् है दाइ, राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्नुपर्छ। यो घिनको मर्नु व्यवहार नगर। यो
कस्तो हो ए घरमा त छोरी मान्छे ल्याउने नहुने, छोरी मान्छे ल्याएपछि निकै सोचिहाल्छ यहाँ।
नेगेटिभै त सोचिन्छ नि, किन राख्ने त यो दुनियाँको उसलाई? दुनियाँको उसको घर छ, उसैको घर गएर बस्छ त, किन राख्ने यहाँ? पर्दैन, खुरुक्क पठा। यहाँ मैले
दसैँले
बस्दा नि बस्दैन के म यस्ताको घर जाबो आलु र मसौरा दसैँमा खानलाई।
निको मान्दैन।
म गएँ आफ्नै घर, ए होटेलमा गएर म तिमीहरूको अगाडि त्यहाँ हेर्न आऊ होटेलमा, म खसीको मासु र भात खान्छु।
फेरि आलु, फेरि आलु मसेर
म त यस्ता जाबो दुईटा
ए त्यसो नभन्नु
जाऊ
आउँदा खाँदा पनि
न।
जाऊ।
आऊ के आऊ आऊ के,
म बस्दैन कि तिम्रो घर। देखेनौ तिम्रो बहिनीले कस्तो गर्छ, तिम्रो बुढीले कस्तो गर्छ।
फेरि होइन, जान लाग्छ त किन हात तानेर ल्याउँछौ त नि? जान देऊ न उसलाई।
त्यही भएर खुरुक्क आफ्नो घर गएर बस। यो मैले पाहुना ल्याएको, मैले स्वास्नी बनाएर ल्याएको होइन। साथी भनेपछि के अनि बिहे नै गरेर बस्छु म।
स्वास्नी त बनेर नि बस्न पर्यो नि तिम्रो घरमा।
होइन, भाउजूलाई रिस उठ्नु त स्वाभाविक हो के, यस्तो छोरी मान्छे ल्याएर।
के रिस उठ्नु त, यसले त त्यो भोलि पहिला गयो भने पनि त्यसले त बरु ल्याएर राख्छ, त्यो जार र बुढी नै ल्याएर राख्ने खालको छ। अनि त्यो अब म एउटा माया प्रेम त्यो के हो कि होइन, त्यो पनि यदि माया नै गर्थ्यो भने मलाई नै बिहा गर्थ्यो, किन त्योलाई बिहा गर्थ्यो र?
चुप लाग के
कस्तो बुद्धि हो क्या यिनीहरूको त, बुद्धि नै छैन कि क्या हो।
जाऊ जाऊ तिमी जाऊ।
कहाँ बस नि, बस बस यहाँ
ओ तिम्रो दाइलाई भन, तिम्रो दाइले जानै दिँदैन।
किन बौलाउँछ के यो?
बौला होइन, खुरुक्क आफ्नो घर जाने बहिनी। यहाँ धेरै मलाई यहाँ रिस उठाउने कुरा नगर।
भोलि यही कुराले तेरो घरबार बिग्रिन्छ, त्यति भयो कि छोरीको जिन्दगी बर्बाद हुन्छ, किन नसोचेको?
म यो के पनि हुन्न, म छोरी पनि हेर्छु, मैले बिहे गर्छु भनेर ल्याएको पनि होइन, यी दसैँ पाहुना हो भने अघिदेखि भनिराखेको छु, चुप लाएर त्यो घरमा गएर बस्ने।
अचम्मै रहेछ, अचम्मै रहेछ। ए केटी जा है त, मलाई फेरि रिस उठ्छ यहाँ।
म पठाउँदिनँ दसैँ सिद्धेपछि मात्रै हो,
तेरो दाइलाई भन् क्या, तेरो दाइलाई भन्।
किन यसलाई पिटेर जान? तेरो पोइ होइन कोही होइन, यसले हाँसमा
म जाँदाखेरि बाटोबाट तानेर लिएर आउँछु त मैले के गर्ने?
किन हाँस समाउन दिने त? आफ्नो पोइलाई त हाँस समाउन दिन्नन् मान्छेले।
जबरजस्ती बसेको हो।
त अब
बसेको
दसैँ सिद्धेपछि आफै जान्छ।
खुर्क जाऊ,
जाँदैन म त, जान लागेको त हो नि।
जा भन्के किन
तेरै आँखा अगाडि म जान लागेको हो त, दिँदैन त तेरो दाइले जानलाई।
कसले झन् भन्दैछु दसैँ सिद्धेपछि जान्छ भन्दैछु त।
अलिकति बुढी दसैँमा चाहिन्न साथी भए हुन्छ।
अब बुढी पनि चाहिन्छ, सबै चाहिन्छ मलाई।
भाउजू फर्केर आउँदैनन् रे यो घर बसेपछि।
आउँछ आउँछ, त्यो तिमीले त्यो कुरा लगाइदियो भने आउँदैन, कुरा लाएन भने आउँछ यहाँ।
भाउजूको माइती जाने ठाउँ कहीँ नि छैन भन्दा यस्तो गरेको होइन तैँले?
चुप लाग है बहिनी,
लाज शर्म नभएको थुक्क,
कस्तो हो के
पागल पागल एक नम्बरको।
त चुप लाएर बस्ने,
यस्तो दुनियाँमा ल्याएर घर राख्ने आएर बस्ने नि उस्तै।
त चाहिँ कति न गतिलो आफू पनि जान्थिस् रे त, बिहा गरेर कति टाइमसम्म भेट्न गएको गइ गर्थिस् रे।
त्यही त गएको गइ गर्थे।
अर्कालाई चाहिँ नगतिलो देख्ने, आफू चाहिँ जस्तो भए नि गतिलो देखिने। आफू चाहिँ कति दिन गएर बसेर आउँथिस् रे, अर्कालाई मात्रै भन्ने रहेछ यो त।
तँलाई शर्म लाग्दैन?
केटा मान्छे मात्रै भएको घरमा आएर बसे भए पो
त खुर्क्क घर
त्यही त
होइ भो।
गएर,
अब भाउजू निस्केर गइहालिन, अब को छ त यहाँ?
आउँछ क्या अब, कोही माइती कोही छैन भनेपछि कहाँ जान्छ? कि त पहिला जान पर्यो।
आउन्न नि मेरो घर बस्ने नि, म छु त माइती, म छु बहिनी, किन आउन पर्यो?
आउन्न,
त खुर्क्क घरमा गएर घरमा बस्ने, यहाँ दुनियाँ टेन्सन नपार मलाई।
सधैँ सधैँ तेरो घरमा बसिरहन्छ त अनि कुन गति लिछेस् र भोलि भूत लाएर पठाउँछेस्?
त्यही त पठाउँछु तैँ छेस गतिले। आफ्नै माल उस्तो भएपछि के भन्ने, आफ्नै सिक्का खोटो भएपछि अरूलाई के भन्ने? पागल एक नम्बरको बौला छ यो दाइ त। अब
तै छेस् नि गति लिन बौला कि।
यस्तै छ भाइ, यस्तै मुखाली मुखाली छ, के गर्नु र।
म यस्तो अपमान भएर बस्दैन क्या, म जान्छु।
नजाऊ कि नजाऊ, नजाऊ,
बेकारमा गाउँभरि बेजत छिछि र धुरधुर, बेकारको हुँदो नखाँदाको न पहिला आएको हो न यस्तासँग पहिला आएर जिन्दगी बिताउला भन्ने छ।
चुप लाग चुप लाग चुप चुप चुप।
म त बरु ए आफ्नै घर फोहोर भए पनि बरु सफा गर्छु बस्छु, आनन्द हुन्छ।
ए आफै आफू बस यहाँ, यहाँ आएर बस के, के हुन्न के, बस यहाँ। जसले जान्छ जान्छ,
कस्तो मान्छे रहेछ फेरि, बेकारमा दसैँ लागेर घरबाट निक्लेको जस्तो भयो क्या म त।
चुप लगाएर बस न, म कुरा मिलाइसकेको छु क्या, मैले बिहे गरेँ होइन भनेर भनेछु त।
तिमीले कुरा मिलाएर बुझ्न परेन, गाउँको मान्छेले, तिम्रो बहिनीले, तिम्रो स्वास्नीले
बुझ्छ क्या बुझ्छ, चुप लगाएर बस।
बुझ्छ।
मेरो भुपुमायालु कति कुरा मिलाएर राखेको छु।
भुपू मायालु भुपू मायालु चाहिँ नभन है, घरिघरि मलाई रिस उठ्छ पारासम्म भएर म त प्रेसर हाई भएर अहिले मान्छे पुग्लुक्क लडाउन नि बेर लाउँदैन फेरि।
अनि मेरो भुपुमायालु पुरानो उहिलेको भुपुमायालु, अनि
उहिलेको पुरानो बिर्सिसकेको भन न।
बिर्सेको छैन, बिर्सेछ भनेखेरि मैले त्यत्तिकै ल्याउँछु क्या घरमा। कस्तो कुरा गर्छ, नरिसाउ अब, सबै कुराकानी मिलाउँदैछु कि, चुप बस्न
के चुप लागेर बस्ने नि? मेरो त्यत्रो अघि त्यसले आएर अपमान गर्दाखेरि तिमी बोल्न सक्यौ? तिमी न पहिले मेरो लागि बोल्न सक्थ्यौ न अहिले बोल्छौ।
भनी त राखेको छु त, त्यहाँनिर कति भन्नु।
म सोझो मान्छेलाई यिनले फसाउन खोजेको नि म त जान्छु।
नजाने कुरो नगर कि कस्तो रहेछ, मेरो माया लाग्दैन।
तिम्रो त मलाई सम्झेर नि कुनै बेला नि माया लाग्दैन, कुनै बेला नि सम्झाइँदैन मैले त।
कहिलेकाहीँ त झझल्को त लाग्छ क्या।
जो सम्झिने बेलामा नसम्झेपछि, जो चाहिने बेलामा नभएपछि अब त्यो स्वास्नी छोराछोरी सबै भइसकेकोलाई किन सम्झिने हो र?
छोराछोरी भएर के गर्नु, सम्झना।
कोही नपार अब तिमीसँग के को सम्झिने, कोही नपार तिमीलाई के सम्झिने अब?
तिमीले मलाई नसम्झे पनि त मैले तिमीलाई सम्झिन्छु के अरे दिन र राति।
तिम्रो पनि नाटकै हो क्या, तिमीले त्यो अहिले मेरो अगाडि मात्रै ठिक्क पारेको हो, तिमीले सम्झिन्नौ मलाई थाहा छ।
ल मलाई कति झझल्को लागिरहेको छ,
त्यही भएर घरबार नबिगार, तिम्रो स्वास्नी ल्याऊ बस, म चाहिँ गएँ।
फेरि जान्छु जान्छु जानु न।
भोलि अब पर्सि अब तिम्रो पाहुना आउलान् के भन्छन् त नि मलाई?
पाहुना के भन्छन्, ऊ पनि पाहुनै हो, मैले ल्याएको होइन भनेर भन्छु त।
पागलै रहेछ र म त।
तिमीले गरेर पागल भएको नि त। अब मैले मात्रै माया गरेर भएन, तिमीले पनि माया दिनु पर्यो।
माया गर्ने बेलामा नगरेपछि अहिले त्यो अर्थ नबर्थले माया गरेर बेला नको बेला त्यो सुहाउँदो नटुहाउँदोको माया गरेर के गर्नु?
त्यसरी नभनेको
सबै कुराको समय हुन्छ क्या, समय कटिसकेपछि कुनै अर्थ हुँदैन। भोक लागेको बेलामा भात खान पाएन भने त्यो भातको के अर्थ? अब ऊ उमेर जो बिहा गर्ने समयमा चाहिँ अब तिमीले वास्ता नगरेर अर्को स्वास्नी ल्याएपछि अहिले अब मर्ने बेलामा वास्ता गरेर माया गरेर के काम?
सबै कुराको समय हुन्छ भन्छ नि त।
माया भनेखेरिमै बुढेसकालमा माया हुन्छ अरे, गर्छ अरे के, त्यही भएर
बुढेसकालमा माया, अब मर्ने बेला माया गरेर के गर्ने हो र?
कहाँ अहिले मरिन्छ, अझै पनि त 30 32 वर्ष बाँचिन्छ।
छोराछोरी भएको मान्छे अन्त माया गर्नु, मलाई तिमीले माया गर्नुको कुनै अर्थ छैन क्या। अब स्वास्नी छोराछोरी सबै भइसकेको मान्छेले।
त्यसो नभन न, त्यसो नभन, मेरो मन कतकै खान्छ क्या हो भने कस्तो रहेछ।
हेलो हजुर, के हुनु, सन्चै छ, आरामै छ भन्नु पर्यो। अनि तपाईँहरूको के छ हो काकी? ए के हुनु खोइ, सबै त राम्रै छ। अब के आउनु र दशैंमा, म त नआउँ होला जस्तो लागिरहेछ काकी। कोही नभए पनि हजुरले बोलाउनु भयो, ठिकै छ। अब यहाँ मेरो त बुढाले खोइ को हो को हो नचिन्ने एउटा केटी लिएर घरमै राखेको छ। म त नन्दको घरमा आएर बसेको यहाँ, खोइ के हुने हो थाहा नै छैन काकी। नभए त आउँथ्यो, भ्यायो भने यसो मिल्यो भने आउला नि है। के आउनु र के लाउनु र टिका, के को दसैँ के को टिका भइरहेछ मलाई त। छोरी पनि यहीँ ल्याएको छ, नन्दकोमै आएर बसेको छ, के गर्नु, त्यही त हो नि। ए ल ल हस् हस्, म पछि कल गर्छु नि है काकी। हस् हस् हुन्छ। के गर्नु, आफ्नो काकीले सम्झेर फोन गर्नुभएछ, के जानु यस्तो छ नानी।
भाउजू खै तपाईँको बुढा त पागल भयो जस्तै छ।
पागल भएको हो कि के भयो कि नानी? म त
मसँग त रिसिन्छन् भाउजू, भनेकै मान्दैनन्। त्यो केटी पनि मुखमुखै लाउँछ। त्यो केटीलाई मैले जा किन आएको भनेर भन्दा त त्यो केटी जान लाग्दा त तपाईँको बुढाले त नजा भन्दा यत्तिकै तान्न जान्छ।
खोइ के गर्न लाग्यो, न बिहा गरेर बस्न लाग्यो कि न के हो कि।
त्यो केटीले फेरि यस्ता जाबो चगल्टेसँग म कहाँ गर्छु, के हैसियत छ र यसको, यसको हैसियत हुन परेन, यो जाबोसँग बिहा गर्छु भन्दै कति अपमान गर्छ। ऊ फेरि उसलाई तानेको छ तानेको छ, नजा कि नजा, नजा कि नजा गर्छ चाहिँ।
अब बुढीको माया नलाग्ने भए, छोरीको माया नलाग्ने भए, अब उसलाई तानेर राख्ने होला। भर्खरै फेरि उता काकीले फोन गरेछ, टिका लाउन आउने कि नआउने नानी भनेर फोन गर्नुभएछ।
त्यो केटी फेरि जान खोजिछ कि केटी त फेरि, अनि अब जानै दिन्न, उसले तानेको तानै गर्छ, अनि के गर्नु त अनि
अब के गर्ने त नानी, म अब के गरौँ, कहाँ जाउँ, के गरौँ?
कहाँ जाने है भाउजू? अब बस्नु आज, भोलिको टिका छ, आज यहीँ बसौँ, भोलि बिहान हामी त्यहीँ टिका लाउन जाऊँ। अब मेरो नि कोही छैन, मन सधैँ त्यहीँ टिका लाउन त जाने हो। अनि भोलि जाऊँ, भोलि जाँदाखेरि अब ऊ टिका सिका लाएर निस्केर गयो भने ठिकै छ होइन, जाओस्। अनि त्यसपछि दाइलाई के गर्नुपर्ने हो गरौँला। अब होइन बिहे गरेर बस्ने यताउति भन्यो भने त दुइटैलाई ठोकेर अनि निकालिदिनु के, झक्का जेमा हानिदिएर निकालिदिनु। तिनीहरू बिहा गर्छन् भने नि अन्तै गर गर्नु, अन्तै गर बस्छन्। त्यहाँको अधिकार त यो छोरीको हो नि, यो मिनाको हुन परेन र।
त्यही त,
त्यसले जतिवटी स्वास्नीलाई त्यतिवटी त्यहीँ राख्दै अनि छोरी चाहिँ के गर्ने, यसको भविष्य चाहिँ के हुन्छ त? अनि
के गर्ने कसो गर्ने। अब अर्कालाई त्यतिकै कुट्न त मैले कुट्थ्यो, अब एकैचोटि किन हात हाल्नु भनेर मैले हात हालेन।
आजको दिन बसौँ, भोलि टिकाको दिन हो। अब उनीहरू नि अब टिकाको सायद टिकै लाउन आएकी हो, टिकै लाउन मरेकी हो भनेदेखि त अब टिका सायदको टिका छोपेर जाली नि त।
नगर छोरी,
अनि गयो भने ठिकै छ। अनि दाइसँग के कुरा गर्नुपर्ने हो गरौँला होइन। त यदि त्यस्तो गरेर फेरि फेरि नि गर्ने होस् भने, बौलाउने होस् भने अहिले निस्केर जा त त्यहीसँग। होइन एकचोटिलाई मैले ठिकै गल्ती गरेँ, अब अर्कोचोटिबाट यस्तो हुन्न भन्ने लाग्छ भने चाहिँ बस भन्ने कुरा गरौँला दाइलाई चाहिँ होइन। अब भोलि टिका लाउन जाँदाखेरि पनि टिका लाएर पनि ऊ जान्न, ए म बस्ने यताउति गरी भनेदेखि दुइटालाई हान्नु अनि निकालिदिनु के। ए मारे बरु मरे बरु जेल जाने, रिस उठ्छ म त फेरि।
अब त्यसै त गर्नु पर्यो नि त नानी। अब
हुने र चाहिने कुरा गर्नुपर्छ नि त। अब मैले के गर्दैछु र, म भित्रिन आएको हो र, तँलाई कसले निस्केर जा भने भन्छ कि। अनि निस्केर जा किन भन्न पर्यो र? अब त्यो अर्काको पहिलाको गर्लफ्रेन्ड हो रे भन्ने थाहा पाउँदा थाहा पाउँदै, आफ्नो पोइको एक्स हो रे भन्ने थाहा पाउँदा थाहा पाउँदै चाहिँ अनि कसले चाहिँ एकै ठाउँ बस्न सक्छ र? सौता बेहोर्न कसलाई मन लाग्छ र?
त्यही त, अब नानी
मान्छेले आफ्नो बुढाको एक्सको कुरा मात्रै गरेको सुन्दा त कति रिस उठ्छ। अब ऊ आएर प्रत्यक्ष त्यहीँ बसेर त्यत्रो हैकम जमाउँदा त रिस उठ्छ मान्छेलाई, नर्मल उठिहाल्छ नि, सामान्य नै हो नि।
के गरेर बसेको रहेछ त अघि चाहिँ?
त्यही खापिँडीमा खै के के हो, मस्यौराको तरकारी थियो रे कुन्नी यस्तो दसैँको बेलामा यस्तो मस्यौरा म त मिठो लागेन, तेरो बुढीले भनेको त साँच्चै के के भन्थे, म त त्यति ध्यान नै दिएन, अलि परैबाट सुनेको थिएँ।
मैले पकाएर आएको थियो,
अनि सिठी पो लगाएको थियो, बाटाभरि भाँडा छन् भित्र, अनि होइन भात खाइसकेपछि भन्छ बाटाभरि भाँडा छन्, अनि फेरि कुकरमा सिठी लगाएको थियो कि, अनि के सिठी लगाऊ त त्यहाँ भनेर भन्दाखेरि चाहिँ मस्यौरा खायो अलिक कम भयो, यसको स्वास्नी आउँछ भनेर दाल पकाइदिएको भन्थ्यो। फेरि
लाज शरम नभएकोहरू।
भएको खाने अनि तपाईँको लागि दाल पकाइदिने रे, कति जानेका हुन्।
मैले पकाएको तरकारी थियो त्यो, अनि उनीहरू घिचेर मलाई पकाएको होला नि। म अब
हिँड्नु आज यहीँ बसौँ, अब भोलि विचार गरौँ, भोलि नन्दा भाउजू भुतालेर पठाइदिउँला, नत्र के गर्नु त अब।
ल ल नानी ल।
कहाँ गयो नानी उमिना?
हजुर म यहीँ छु।
ए
लगाइदिने हो र भनेको,
म टिका लगाइदिन्छु त।
लगाइदिनुहुन्छ भने लगाइदिने हो।
आमा छोरो पनि कहाँ गएको आएको छैन।
अझै आमा छोरी उ गर्ने,
नरिस नि टिका सबै झऱ्यो।
मलाई बिहा गरिसकेपछि पनि अझै आमा छोरी सम्झिने, फेरि आमा छोरी सम्झिने किन बिहा गरेको हो?
चुप्ला चुप्ला दसैँको टिका दिइराखेको छु, कराउँछ।
कत्रो लगाइदिएको क्या फेरि।
लामो आयो, आयो एकदम लामो होस्, लामो तर झगडा नहोस्, राम्रो गर्ने।
मलाई आयु लामो चाहिएको छैन, आयु लामो होस् भनेर चाहिँ आशीर्वाद नदेऊ क्या, म त धेरै वर्ष बाँच्नु छैन मलाई।
ल
सबै एक मुठी जति त यो लुगामै पोखिदियो क्या।
नरोस् नरोस् जमरा
अब खुट्टा नि ढोग्न पर्ने होला नि।
पर्नु पर्दैन, किन ढोक्न
ल त्यसो भए
भाग्यमानी।
लु यो
यो जमरा यहाँ राखेको मसिनो भएछ है।
ढङ्ग हुन पर्यो नि तपाईँका बुढाबुढीका।
अनि यहाँदेखि के ढङ्ग चाहियो त? छँदैछ ब पर्दैन
म तपाईँलाई लगाइदिन्छु है, लगाइदिन्छु क्या। अब तपाईँ भनेको मेरै हो, म भनेको तपाईँकै हो।
हो।
तपाईँले लगाइदिएपछि मैले पनि त लगाइदिन्छु त नि।
पैसा लगाइदिनु नि त।
ए बस्नु क्या यहाँ। ल सुख शान्ति होस्, खालि त्यही आमा र छोरी मात्रै याद नआओस्। भाग्य भए पो टिका नि अटिन्थ्यो,
अभाग्य चाहिँ टिकै बस्दैन,
त्यो नि अटिने रहेछ। लु
खस्यो खस्यो गर्छ।
पैसा ल्यायो भए त दिन्थ्यो नि, अब पैसा छैन मसित।
किन पैसा चाहियो?
अनि अब
पर्दैन पैसा सोइसा।
खालि टिका लाउनु हुँदैन भन्थे, लाउनु ए अम्बा।
ए हामी बुढाबुढी जति हुन्छ पैसै दिनु पर्छ भन्ने छैन। अब नखाने, अब भित्र राख बरु भरे खाम्ला। आइया
ल भाउजू, अब चाहिँ मैले टिका लाउनलाई बोलाउँछ कि दाइले भन्ने सोचेको, न तपाईँलाई खोजो न मलाई खोजो, त्यो अचम्मैको भयो। अब चाहिँ के गरेर रहेछन् बुझौँ यसो।
अब
अब
घर जाऊँ, के गरेको रहेछ हेरौँ। अनि त्यसपछि
यो फेरि के के खान्छ यसको बाउले बुद्धि बिगेर होइन। अब दसैँमा मासुको फिला तान्ने बेलामा झार तानेर बस छोड्दै
ल्यायो होला खुबैले त्यसको बाउले मासु।
ल्यायो होला नि उसको साथीलाई खुवाउन त।
अब ल्यायो कि के गर्यो कि के थाहा त। लु जाऊँ अब घर जाऊँ, अनि त्यसपछि त्यही अनुसारको गरौँला।
बौलाउन मान्छे बौलाउन बेर नलाउँदो रहेछ त, के गर्ने। आज दसैँको दिन ए झन् माइत आम्ला टिका लाम्ला भनेको, अब कुर्ता किनेर लिएर आएको थिएँ त्यत्रो 3500 हालेर फेर्न नि मन लागेन।
लागोस् लागोस्,
अब यस्तो लथ्रा भएर छ, के फेर्ने।
लाउनु भए भए हुन्थ्यो।
अब तपाईँको घर बिग्रिला, म के नयाँ लुगा लाएर बस्ने त। अब दाइको बिहेमा खुसी हुने कि दुखी हुने, भाउजूको घर बिग्रेकोमा भने जस्तो भयो मलाई त।
अब दाइको बिहामा खुसी हुँदा भइहाल्थ्यो नि त नि, हामीलाई फाल।
अब बेलै त गरे छैन है भाउजू आउनु।
खै हेर्छु अब।
अब ससुरा जाऊँ भनेखेरिमा अब कोही पनि छैन।
अनि थाहा छँदै थियो त कोही छैन भनेर, ससुराली भएको बेला बिहा गरे भयो। तपाईँको भाग्य नै त्यस्तै रहेछ कि पहिलेको नि ससुराली थिएन भने होइन।
ए सबै कुरा छोडिदिए अब
ससुराली किन नहुने र, ससुराली भएर पनि ऊ नभएको। ल बिहे पो गरेछन् क्या भाउजू, बिहे गरेछन्।
ल
यो के हो?
अब तिम्रो दाइ झुन्डेर मर्छु भने त नि बिहा नगरेसम्म, त्यही भएर गरे त, अब के गर्नु।
नचल्न छोडे।
यामा यामा,
ऊ बिना म बाँच्न सक्दिनँ, म अब फेरि म बिना बाँच्न सक्दैन।
अनि यिनीले छोडेर हिँडिन्, झन् तनावमा भएर डिप्रेसनमा पुगेर पागल होला जस्तो भए, झुन्डेर मऱ्यो भने के गर्नु भनेर अनि मैले बिहा गर्छु।
छोडेर चाहिँ म कहाँ गएँ? छोडेर म कहाँ गएको देखाएको छु?
के थाहा त अब आइनौ। अनि त्यो अब छोडेर कोही गई हेर।
अनि घर आएर अर्को केटी बस्दा बस्दै उनी कसरी फिर्ता आउँछन् त?
अनि अहिले चाहिँ किन आएको हो नि फेरि त।
आउनु पर्यो नि त मेरो घरमा।
अनि यस्तो आउनेले हिजो अस्ति नै हिजै आउनु।
ल भने
बाबा झगडा नगर,
हिजो किन आउनु त? के हो?
हान के भाउजू हान, जा युबिना भित्रबाट एउटा लौरी ल्याइदे।
छोड्नु किन छोड्ने?
हस्।
छोड्ने किन? यो
मिलेर बस्नुपर्छ कि मिलेर
मलाई चाहिँ किन फेरि तिम्रो बुढालाई भन न, यिनै मर्छु
अब मिलेर बस्ने
तँलाई मिल्नु पर्ने, म मिल्नु पर्ने?
भनेर हो।
नगर। आया आया न
तँलाई यस्तो तँलाई अर्को त्यतिखेरै बिहा गर्ने भए, त्यतिखेरै बिहा गर्ने भए मलाई किन
हेर
आया
माग्न आइस्?
टुन्नी
मलाई किन ल्याइस्?
मैले बिहा गरिदिएर त राम्रो गरेँ। ओइ मैले बिहा गरिदिएको भर तेरो बाउ यति बेलासम्म जिउँदो छ।
तँलाई छोरी यता आऊ, यता आऊ छोरी, यता आऊ।
तेरो बाउ अहिलेसम्म देख्न पाएकी छस् मैले बिहा गरिदिएको भर, नभए मरिसक्थ्यो।
तपाईँ छुट्टी हो, तपाईँ अर्काको बाबा किन लिएर आउनु
मलाई त धन्यवाद दिन पर्ने हो।
नछोड नछोड,
भयो? तपाईँ जानु आफ्नो घरमा।
मैले लिन आएको हो, तेरो बाबाले चाहिँ मलाई लिन आएको हो।
छोरी आइज, छोरी आइज यता।
यता जाऊ, फुपूसँग जाऊ।
मरिसक्यो कि च्याउकुडी
मर्न त मर्नै, अब झुन्डेरै मर्ने हो
त आफ्नो छोरीलाई हेर त यस।
मिलेर बस्ने हो क्या अब, किन झगडा गरेको बेकारमा?
त। तँसँग मिलेर बस्नु पर्ने तँलाई,
हो हान भाउजू हान हान, हो
हान्नु मम्मी, अझै हान्नुपर्छ।
तँलाई माथि पुऱ्याइदिउँ, माथि पुऱ्याइदिउँ यसरी झुन्डाएर।
आया
पुर्याए पुर्याए राख राख, हिजै पुग्न आँटेको थियो मैले त।
पाउन हो भनेको होइन,
अनि तपाईँले के ठुल्ठुलो कुरा
पाउन्न हो त।
पाउनलाई कसरी बिहा गरिस्?
गरिरहनु भएको नि?
कसरी बिहा गरिस्?
आया
यहाँ बस, यहाँ बस,
हो हान छोरी हान, तैँले त हान्न मिल्छ।
लिनु
यहाँ बस भनेको यहाँ। लु भन, पाउन हो भनेको हो कि होइन?
टिका सिका पनि लु जा,
हो रहेछ। तँलाई
आया
जाऊ तिमीहरूको लोग्ने सस्ने कहाँ गएर पालिने हो पाल्न, यो घर बस्न मिल्दैन।
यता
किन नि त्यस्तो फेरि
किन नहुने त, यो उसको अधिकार छ नि तिमीहरूलाई यहाँ बस्यो भने बाउ बिहाको मुद्दा हालिदिने हो।
यही घरमा बस्ने हो, म यही घरमा राख्ने हो।
अझै यही घरमा बस्ने। लु लु जा, लु जा, लु जा।
आया आया मार्ने भयो।
यता आइज छोरी, यता आइज।
यता यता
अब यही घरमा बस्ने, निस्केर जानुहुन्न, यही घरमा लडेर खानुपर्छ।
लडेर तेरो बाउले दिएको सम्पत्ति हो यो।
लड
लडेर लैजा, आइज, कति लड्ने, लैजा, लैजा,
आया
हो घोताइदेऊ न, हो
लैजा, लैजा, लड। यो हेर्ने बुढाबुढी बसेर खाने।
खानेकुरासँग त त्यस्तो गर्न हुँदैन क्या, मान्छेसँग रिस उठे पनि
बुढाबुढी बुढाबुढी
खानेकुरा यसो फालेर सराप छ।
तैँले मलाई सरापेपछि त तँ नै मरिसकेपछि त्यो खानेकुराको के हो?
ठिक गरिस्।
किन बाँच्नु म?
मम्मी मम्मी
यो घरबाट खुर्कन अब यति पिठा खाएर जान्छौ कि
मम्मी छोडिदिनु अब, जहाँ बस्न छ बस्छ अब।
मर्ने विचार छ?
जे गर्ने हो
गयो
यी चाबी त यी।
गर भाउजू, म चाहिँ गएँ। म यो माइतीको यो रमिलो मैले यो चाडपर्वको बेला हेर्न सक्दिनँ। मारेर भुतालेर पठाइदेऊ। मेरो दाई मरो भनेर मैले भन्दिनँ, झुन्डेर मरेको भनिदिन्छु, तिमीले झुन्डाएर मारिदेऊ।
यो सबै तिमीले गर्दाखेरि म यहाँ घर भाँडेको।
यसलाई डिप्रेसन थियो त्यही भएर झुन्डेर मरेछ भनिदिन्छु मैले।
अबले त अझै
योबाट छोडेर निस्केर जान्छस् कि मर्दिम साँच्ची नै।
आया आया आया
तँलाई त यहाँबाट बाँधेर तँलाई त
अझै
छोरा यहाँ
तपाईँ चाहिँ के हेर्नु भएको? जानु तपाईँ आफ्नो घर
मेरो एउटा सोच नि, म
जाने।
जानु भनेपछि जानु न खुरुक्क।
जहाँ गए पनि म पाल्नु सक्छु, बुझिस्?
अझ एउटा मात्रै भन्छस् म को हो?
म जाने हो, ए
म लुजा लुजा लुजा।
लु जानु हो, लु जानु अब, लु जानु
जाने हो, जाने हो।
तँलाई त्यतिको त्यतिको माया रहेछ त।
अब। यहाँ बस्नु पर्दैन, जानु।
आज म दसैँभरि मात्रै बस्ने, म बस्न
जुत्ता पनि ल्याउनु
त्यही भनेको हो क्या,
आएको होइन भने होइन।
लु जा,
तेरो बुढाले जबरजस्ती गरेको त अनि
कुटाइदे, यसले पनि कुटाइ
नचाल्न
मलाई किन कुट्ने? तेरो बुढो जिउँदो यति बेलासम्म मैले राखिदिएको, मैले गर्दा, नत्र मैले बिहा नगरे भए मरिसक्थ्यो।
बाँधेर फेरि
तँलाई ल्याउन भन्नु अगाडि मेरो भुपुमाया ल।
मायालु हो भने किन मलाई किन ल्याइस् त?
आ भुक माया अझै
ए जुत्ता पनि
मलाई किन ल्याइस् त?
लु जा, लु जा,
उतै लाउनु यो होइन।
लडेर भए पनि यही घरमा बस्छु भन्नु त।
लडेर होइन, अब मेरो यो घरमा अधिकार छैन।
बस्ने होइन, जानु।
ल
अब यो घरमा बस्ने तपाईँहरूको अधिकार छैन, जानु अब।
अब पनि किन भन्नु त्यस्तो नमर्दो मुर्दाहरूलाई। अब चुपु लाएर बस छोरी। आमामामा बिहा गरेर दुई दिन म कहाँ नै गएको जस्तो मेरो नन्दकोमा गएर म बसेको, त्यसको आँखा फुटेको छ।
अब बस्छ होला नि यो घरमा खुबै, चाबी त मसँग छ।
अब कहाँ यो घरमा पाइलो टेक्न दिनु त छोरी? अब तिमी र म मिलेर लखाइदिएँ मैले त नानी।
लहरिदिनु भयो, ठिक गर्नुभयो। मैले त्यही भनेको, हिजै लहर्न पर्छ पिटेर आउँदा बित्तिकै।
अब पाहुना हो पाहुना हो भनेर राखेर त मैले के गर्नु त अहिले त?
अब फर्केर आउन नदिनु, अब मरे मर्छ बाँचे बाँच्छ।
अब मैले त त्यही सोचेको, अब फेरि तपाईँको दाइ हो, तपाईँको फेरि
खान्नाकै मन सही र गलत के हो भनेर छुट्याएर हेरिन्छ नि। उहिलेका मान्छेले पो मेरो हो भन्दा बित्तिकै उ गर्ने, ऊ नेताले मेरो मान्छे भनेर अनपढ अशिक्षित गोबर जसलाई नि घुसाउन देश बिग्रेछ। अब मेरो भनेर मैले तपाईँको सही हुँदा हुँदै दाइ बिग्रेको मान्छेलाई सपोर्ट गरेर के मलाई मेरो माइती बिगार्न मन छ र?
ल अब जेसुकै होस्। अब नानी
दसैँको दिन भाउजू ल टिका लगाइदिनु पर्यो तपाईँले त।
म जमरा ऊ गर्छु, चाबी ल्याऊ छोरी, चाबी खोलेर लु यहाँ बस्नु नानी।
चाबी मलाई आउँछ ल, छु ल।
जमरा
टिका सिका लाएर सिन्दुर सिन्दुर लाएर होइन।
आमामामा कस्तो गरेर बसेछ नि, हात धुन्छु म।
अझै लडेर खाने र अझै लडेर।
खान्छ ल ल उनलाई छिट जमरा लिएर आऊ है छोरी।
एकछिन है भाउजू म।
अँ आऊ, टिका लगाइदिन्छु फुपू र तिमीलाई। अब त लडेर खाने हो, आउँछ नि त्यो। अब त्यो आउने जेलसम्म यो घर सबै त्यही भएरै हो कि मैले यति छिटै नानीको नाममा मैले यो जग्गा पास गरिदिएको, यसले यस्तै गर्लान् भनेर।
अब कहाँ लगेर पाल्छौ र लिएर हिँडेको? ए लडेर खान पर्छ भन्थ्यौ, डर छेरुवा रहेछौ, भागिहाल्यौ स्वास्नीदेखि।
लडेर खाने त भन्यो हो नि, सोच्ने नि अब लखतिहाल्यो हामी दुईजनालाई। अब कहाँ गएर बस्ने भनेपछि अब तिम्रो कोठा होला त तिम्रो कोठामा जाने त अब।
ए मेरो कोठामा जाने सुरले पो तिमी निक्लेको?
अनि के नानी म एक्लै निस्केको र अनि दुइटालाई निकालेपछि हामी दुइटा निस्किनु परेन।
तिम्रो त्यस्तो पहिल्यैदेखिको सोच प्लान थियो? म बिहा गरेर मसँग बिहा गरेपछि त्यो स्वास्नी आएर घरबाट निकाल्छ अनि मसँग गर मेरो कोठामा काठमाडौँ गएर घर मेरो रुममा बसौँला भनेर सोचेर दिँदैन म त। यी जान्छौ तिमी त मेरो रुममा।
म तिम्रो रुममा गएर बस्ने अनि उतै म जब खोजेर जब गर्छु, पैसा लिएर आउँछु।
अब तिमीले तिम्रो जाँगर तिम्रो अनुहार देख्दा पनि तिमीले जब गराउला जस्तै छौ।
बाउलाई कुकुर टोक्यो क्या हो?
हो, बाउलै कुकुरले टोकेको छ। म त जानेवाला छ, लानेवाला छैन तिमीलाई। म त रुममा किन लग्छु?
के भन्छ लानु परेन।
म त लाँदैन। आफ्नै घर गएर लडेर खाने, जाउ फर्केर गइहाल खुरुक्क। मेरो कोठामा त गएर काठमाडौँमा बसौँला भन्ने त जिन्दगी नसोचे पनि हुन्छ। मलाई कसरी तिमीले पहिले त्यस्तो उ गर्दा गर्दै घात गरेर तिमीले बिहा गरेको थियौ? हँ,
त्यसो नभएन खुरो गयो त्यहाँ जाने हो।
किन जाने?
बिहे गरेपछि त्यहाँ किन जाने बुढाबुढी भएपछि त।
बिहे गरेको यो सिन्दुर हाल्न बित्तिकै बिहा गरेको हुन्छ?
अनि सिन्दुर
हाम्रो त यो सिन्दुर भनेको त बाबुआमाले ऊ बेलसँग बिहा गरेर हालिदिन्छन्, तिमीसँग बिहा नगरेको भए नि मैले त लाउन मिल्थ्यो।
कस्तो देब्रे देब्रे कुरो गर्छौ।
सिन्दुर यति सिन्दुर लाउँदैमा अब तिमीलाई मैले पाल्न पर्ने जिम्मेवारी भयो होइन? म मेरो कोठामा लान पर्ने, म त लानेवाला छैन तिमीलाई त।
आइया
जाऊ खुरुक्क फर्केर जाऊ।
जे जे सोच्छ नि त हाने हाने, यसले पनि हान्छ त्यहाँ।
म त हान्ने नै वाला हो तिमीलाई त।
आइया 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 मरिरख त्यस भए।
म त यो तिमीलाई बदला लिनु पनि थियो क्या पहिलेको। हँ, मरिरह तँ चाहिँ मर, तँ चाहिँ मरिरह, तँ चाहिँ मरिहाल।
आइया आइया मेरो पापले मरिहाल, किरै किरा पर स्याउ स्याउ परेर मर
तँलाई तँ चाहिँ किरा पर्छस् मेरो पापले।
पर।
मलाई कसरी उ गरेर तैँले बिहा गरेको थिइस्?
त्यसो छुटिने भयो भने त मैले किन बिहे गर्थेँ र?
हँ, अझ कराउने रहेछ यो त, अझ कराउने रहेछ यो त।
मेरो जेठी बुढी ठिक थियो।
ठिक थियो तँलाई, ठिक थियो होइन, ठिक थियो होइन?
म मरिरहेको।
कहीँ नभएको अल्ला छिन्या। यसलाई त त्यो बुढीले फेरि हानेर चाहिँ घरबाट निकाल, घर नघाटको बनाइदिए त हुन्थ्यो। आनन्द मलाई त, मेरो मनले नि शान्ति पाउँथ्यो। मैले चाहेको नि यही हो। यसलाई मलाई चाहिँ यसले छोड्ने, योसँग म किन बिहा गरेर घरमा जाम गरेर बस्ने? यस्ता त मैले चाहेको भए त कति राम्रा राम्रा योभन्दा पाउँथेँ, मैले नचाहेर मात्रै हो।
के गर्नु अब, पहिलाको भुपुमाया देखेपछि माया लाग्यो, माया लागेपछि बिहे गरेको थिएँ है, न घरको न घाट भयो। घरमा पनि बुढीले निकालिहाल्यो मलाई, अब कान्छी बुढीले पनि मलाई छोडिहाल्यो। गल्ती गर्नै नहुने रहेछ यार। भुपू मायालु भनेको भुरुक्क जाने म, पहिलाको माया भनेको न पहिलाको माया हुन्छ न अहिलेको माया हुन्छ।